गर्ने हो भने दाइ,
मार्केटमा त बढ्छ हुन्छ भन्ने त धेरै चिजहरू पचाइसक्यो नि मार्केटमा त तपाईँको केही चेन्जेसहरू नै भएको।
बरु कुरै गर्ने हो, सुन्नु न, बरु कुरै गर्ने हो भने म्यानुफ्याक्चरिङलाई न्यु खोजिरहेको थियो कुलमानले। कुलमान निस्केपछि त म्यानुफ्याक्चरिङ दनादन बढ्नुपर्ने हो।
फेरि नि लाइन काट्छु भनेर हैरान गरेको थियो डाम्नोले।
भोलि फर्स्ट आवरमा बढ्छ सर, अनि बेच्ने हाबी हुन्छन्, अनि फेरि लास्टमा लेभल उहीमा आइदिन्छ, त्यही हो।
अब अस्ति त्यो डर छोराहरूले बेचेर चाहिँ निक्लिया भए बढ्छ, नत्र भए त्यही हो ताल।
यो आउने त्यो जाने, त्यो आउने यो जाने, पैसा चाहिँ हाम्रो।
सम्धि ए सम्धि केही गरी खान नदिने भयो के, गरी खान नदिने भए एउटा एउटा हटाखान, एउटालाई ल्याखान, एउटा कहिले राजा ल्याखान, कहिले कुलमानलाई लगाएखान्।
जे गरे नि हेर्नु लक्ष्मी दाई, पैसा चाहिँ हाम्रै घट्ने। हेर्नुहोस्, यो गयो नि घट्ने, ऊ आयो नि घट्ने, यो त्यो फर्क्यो नि घट्ने।
ए सम्धि, अनि एचआरएल माथि बन्द भएको पनि तल आइपुगेछ अरे
जे गरे नि हाम्रो पैसा रवि होइन, रविले होइन, रवि जेल जाँदा नि हाम्रै पोर्टफोलियोमा हानेर जाने लात्ताले, राजा आए पनि लात्ताले पोर्टफोलियोमै हान्ने, कुलमान गयो नि पोर्टफोलियोमा लात्ताले हान्ने, के हो यो कुरो? जेमा पनि
सम्धि। अनि एचआरएल कति पुगेर बन्द भएको, कतिमा झारेछन् रे
67 हो कि 68 पुग्यो एचआरएल, अहिले 61 रुपियाँ कति पैसा झाऱ्यो हेर्नु सम्धि, विश्वास कसलाई गर्नु?
है? लास्ट टावरको सेलिङ आयो होला, अनि तलको सेलिङ तलतिर आएपछि तल बन्द भयो।
छ नेप्सेमा।
एनआरआइसी पनि 9 रुपियाँ घटायो अरे।
हिजो मैले
अब यस्तो तालले के निर्णय गरेको यस्तो भएन।
नेप्सेमा नियुक्ति भइसक्यो, अब बुम बुम हो भोलि।
अब भोलि बन्द भएको भन्दा तलबाट खुल्ने भयो नि त।
होइन,
होइन, बन्द भएको प्राइस एकातिर देखाउँछ, एडजस्टेड प्राइस अर्कोतिर देखाउँछ होइन। अन्त देखाउँदाखेरि त्यो भएपछि तपाईँको अब त्यही प्राइसबाट खुल्दाखेरि मान्छेलाई उत्तानो बनायो। अब लास्टमा अलिअलि बढाएर जस्तो मानौँ, मसँग हजारौँ किता छ भने त कुनै स्क्रिप्ट 5 रुपियाँ बढ्दाखेरि भोलि त्यसबाट ओपन हुँदाखेरि मलाई अब अर्को 5 रुपियाँ बढ्यो भने 10 रुपियाँ फाइदा हुन्छ भनेर पनि त मैले आँटिरहेको हुन्छु। अब त्यो हिम्मत कसैको नहुने भयो। अब बजार यही तालले घिच्न घिच्न
ठुलो मार पऱ्यो है, ठुलो मार पऱ्यो मलाई। मैले हिजो मात्रै सार्वजनिक गरेको एचआरएल 1000 किता 936मा किने, 966मा क्लोज भएर 30,000 रुपियाँ कमाएँ भनेर म मक्ख परेको। अहिले बेलुका हेर्दा त 6,000 त अघि चिप्लिसकेको छ।
त्यही भएर भएन। यो नियम पनि काकालाई प्रतिपाद भयो। काकालाई कुट्नलाई जुत्तो भिजाएर हिँडे अरे मान्छे,
के भिजा खाँदै सम्धि?
जुत्ता भिजाएर हिँडे अरे, भिजा जुत्ताले कुट्नुलाई।
नभिजाइकन मिल्दैन कुट्न।
भिजा जुत्ताले बढी लाग्छ नि त, झ्याम्म पानीसहित।
हिलोमा चाहिँ डुबा खाने छैन नि।
छाप बस्ने गरी होइन कमल सर।
हिलोमा चाहिँ डुबा खाने छैन है कमल सर।
भिजामा जुत्ता भिजा जुत्ताले हिर्काएपछि त मान्छे त ठाउँको ठाउँ ढल्छ।
मेरो पिएमएललाई नि तल ल्याएर बन्द गरेछन्, हेर्नु त।
हिजो सेयर किनेको, हिजो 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 हिजो
15 मिनट थोर भयो कि, कम्तीमा पनि 30 मिनट गर्नुपर्छ क्या कमल सर, 15 मिनट चाहिँ थोर भयो कि।
होइन, हिजो 20 अङ्क झर्दै गर्दा सेयर किनेको 53 मिनट गयो हिजो राति निदाइएन। अब आज हरियो भएको थियो, निदाइन्छ भन्ने आश थियो, फेरि कुलमानलाई लएँ, अब फेरि निदाइएन नि, यस्तो तालले हुन्छ।
त्यो चाहिँ हो है, हो, त्यो चाहिँ हो, एकदमै हो।
निद हराम गरिदियो अब यो।
राति सुत्न चाहिँ नदिने भयो कि, राति सुत्ने बेलामा यस्तो यस्तो न्युज निकाल्छ भने राति सुत्नै नदिनु भयो कि। लगानीकर्तालाई मुटु त हातमा लिएर यता कुन्नी उता कुन्नी बनाइरहेको छ।
नेपालको निर्णय फेरि जहिले 5 बजी पछाडि गर्नुपर्दो रहेछ यो।
फेरि यो बढेको बेलामा यस्तो न्युज आउँछ क्या, जस्तो तपाईँको बढ्यो भने त्यसको अघिल्लो दिन राति अथवा बिहानतिर त्यस्तै फन्डा निस्किन्छ एउटा न एउटा। अहिलेसम्मको बढेको टाइममा हेर्नु त सबै त्यस्तै त्यस्तै न्युज आइरहेको छ, अनि भोलिपल्ट घटिरहेको छ।
अब यो 15 मिनटको यो फन्डाले चाहिँ सर मलाई लागेको चाहिँ जस्तो यो खडखडेहरू अलिकति नचलिकन अब चाहिँ अलिक सुध्रिने हो कि सर बजार के हो, अब अलिक फिल्टर हुँदै चाहिँ जान्छ कि जस्तो चाहिँ लाग्छ है मेरो विचारमा चाहिँ।
त्यो हामीलाई त्यस्तो लाग्नु स्वाभाविक हो, तर नयाँ नयाँ निस्किहाल्छ क्या, नयाँ नयाँ स्क्रिप्टहरू निस्किहाल्छ, एकुमुलेसन पनि भइ नै रहेको हुन्छ होइन, भइ पनि रहेछ। त्यो घट्या घट्या जस्तो लाग्छ, फेरि त्यहाँ एकुमुलेसन गर्छन् होइन, अनि अलि लामो समयपछि
हुन त तरिकाहरू अरू अरू अप्नाइहाल्छ होइन सर?
अर्को स्क्रिप्ट चल्छ, त्यो छोडिदिन्छ।
हजुर सर, अरू अरू।
त्यो स्क्रिप्ट छोडिदिन्छन्, अर्को स्क्रिप्ट चलाउँछन्।
तर हामीलाई लाग्ने चाहिँ अलिकति बजार फिल्टर हुन्छ कि जस्तो लाग्ने कि सर, अब जस्तो अहिले देखियो नि त।
फिल्टर हुनको लागि न्यू इन्भेस्टर आउनु पर्यो होइन, त्यो आएको छैन।
नेप्से एकैचोटि माथि त्यो त्यसो वात्त वात्त माथि लानु नपाएपछि नेप्से चाहिँ नि घस्रिया घस्री गर्ने भयो, 2-4 वर्षै लाग्ने भयो कि माथि पुग्न।
यो 15 दिन त अलिकति हामीलाई गाह्रै हुने हो होइन। त्यही भएर मैले
बुल बुल होइन, कछुवा हिँड्ने भयो, कछुवा।
अघि यो रुम खुल्दाखेरि नै मैले भने हो, 15 दिन हामी एकदम विचार गरेर भल्युम हेरेर ट्रेड गरौँ होइन, एकदम धेरै होसियार पनि।
सर अनि यो सरले भनेको नि ठिकै हो, कछुवा हुने भयो, तर अलिकति फिल्टर भइसकेपछि फेरि खरायो भने त द्रुत गतिमा चाहिँ फिल्टर भइसकेपछि त अब फन्डामेन्टल भनिरहेका छौँ अहिले हामीले होइन, फन्डामेन्टल चिजहरू भनेर सबै बोलिरहेका छौँ। अब यो चिज चल्न थालिसकेपछि त फेरि अलिक द्रुत गतिमा नि हुन्छ नि त सर, फिल्टर भइसकेपछि।
अनि यो जताततै न्युज आइसक्यो, सरकारको प्रवक्तालाई सोद्धा थाहा छैन भनेछन् कुलमानलाई हटाउने कुरा फेरि।
कि मिडिया ट्रायल गरे हो?
उनले मलाई थाहा छैन भनेर टारे।
थाहा छ त किन भन्छन् र निर्णयमा आउला नि त।
जम्मा 3वटा निर्णय भनेर अरू अरू सुनाएर निक्लेछन् कि।
गाली खान्छ भने नभने होला।
अनि हितेन देवले वा नियुक्ति पाइसक्यो के को नहटाउनु, हटाइसके।
कान्तिपुर, अनलाइन खबर, नागरिक न्युज यस्ता यस्ता ल्याएका न्युजहरू नि फेक त होइन होला है।
तर एउटा कर्मचारी हटेर, सामान्य कर्मचारी हटेर नेप्सेमा तलमाथि हुने त्यस्तो साइकोलोजी केही पनि हुँदैन है सरहरू। आइक्यू कम भए मान्छेहरूले यताउता बेच्ने, हताश हुने, आत्तिने अलग कुरा हो। तर एउटा कर्मचारी एउटा हटेर नेप्से नै हलचल हुनुपर्ने केही पनि छैन।
सर तपाईँले यसरी भन्न मिल्दैन क्या सर, यो मान्छेको इमोसनसँग जोडिएको भर हो कि तपाईँले अलि यो भएन क्या यो कुरो यस्तो चाहिँ
आइक्यू कम हुने नै दिनुभयो त दाजुले।
यस्तो चाहिँ नभनौँ क्या, यो त्यसरी भन्नै मिल्दैन नि यो
मिल्दैन।
त्यसमा के छ र सर?
सेन्टिमेन्ट हेरौँ न यहाँभन्दा अगाडितिरको
अब होइन, सुन्नु न, एउटा एउटा कर्मचारी घटबड भएर तपाईँको यो पुरै यत्रो खर्बौँ खर्बको मार्केट चाहिँ यताउता हुनु
सर सर मैले भोलि बेच्दैछु भनेपछि मेरो आइक्यू कति छ सर भनिदिनु न।
होइन, तर त्यो कर्मचारीको आधारमा चाहिँ किनबेच गर्ने भन्ने कुरा त अलिकति मिलेन नि सर।
त भइरहेछ त्यस्तै त यहाँ। अनि नेपालमा पहिल्यैदेखि भइरहेछ त्यस्तै। अनि त्यो सबै यहाँलाई
त्यो त नदिउँ न सर, आइक्यूपट्टि नजाउँ। एउटा कर्मचारी निस्क्यो भने हामीसँग अब हाइड्रो पावर घट्छ भन्ने कुरा अघि को को साथीहरूले गर्नुभएको थियो। अब ऊर्जा मन्त्री नै हाइड्रोवाला छ नि त त्यस्तो हिसाबले त होइन, भेटरानै ऊर्जा मन्त्री छन् त अहिले, भेटरानै ऊर्जा मन्त्री छन्।
यहाँ भेटलानका भेटला भेटला भेटलानका सुनौँ सुनौँ, भेटलानका स्ट्याटसले किनबेच गर्छन् यहाँ।
अब
अब कर्मचारी नै चेन्ज भएपछि त के भन्नुहुन्छ?
यहाँ कर्मचारी
फेसबुककै भित्ते स्ट्याटसले त यहाँ किनबेच गर्छन्।
कर्मचारीभन्दा माथिकै छन् नि,
अब उनीहरू हो, त्यस्तोलाई मैले आइक्यू कम भएको भनेको हो कि।
हट्टेरे हो दाजु,
कर्मचारीभन्दा माथिकै छन् नि सर, मन्त्री नै छन् नि।
अब सबै पऱ्यो भने त्यो आइक्यू कम भएपछि तपाईँ पनि पर्नुभयो नि त्यस्तो भन्दा। हजुरले पनि त भोलि बेच्न सक्नुहुन्छ नि त।
हो, अब यो त्यही देशमा बसे जस्तो म पनि त त्यही प्रतिनिधि पात्र हो नि सर।
अब भोलि तपाईँको अब त्यही सेन्टिमेन्टले भन्न थाल्नु भयो भने तपाईँले पनि बेच्नु होला।
अरे सेन्सिटिभ कुरा भयो दाजु, कमन सेन्स भन्नु।
त्यो त अलिक भन्न मिल्दैन अब त्यस्तो कुरा। अब आइक्यू सबै कम भयो भने त अब आइक्यू कसको चाहिँ छ?
भनेपछि सरहरूको आइक्यू चाहिँ गोरिल्लाको भन्दा पनि कम छ होइन त?
म त हेर्नुहोस्, म जन्मिँदाखेरि नै म
गोरिल्लाको
गोरिल्ला होइन चिम्पान्जी होला नि, तर
त होइन होइन म
चिम्पान्जी।
त्यतातिर नजाउँ कि हामी।
त होइन, म त जन्मिँदाखेरि नै अलिकति लठेट लठेट खालको जन्मेको हो होइन। म बोलेको पनि 7 वर्ष भएपछि हो। म त मेरो बुद्धि त केही पनि छैन, मैले त भन्दै
तपाईँको 38 मात्रै छ कि क्या हो दाजु त्यसो भए?
रमिता सरले त्यसो भए भोलि हाइड्रो पहिला बेच्छु भन्न खोजे हो।
जेसुकै होस् मेरो त बुद्धि छैन। म 7 वर्षमा बल्ल बोली फुटेको।
धन्न अलिअलि बोल्न जाने छु होइन कमल सर?
अँ, तोते तोते तोतले भएको थियो त्यो पनि बल्ल। पर पन्त सर पनि आइपुगेछन् ल, उता हकानेर भ्याएर।
म भात खाँदैछु, भात खाँदैछु।
कुलमानलाई गइसक्यो, बत्ती निभाएर मैनबत्ती ठिकै पार्नुहोस्।
मैनबत्ती ठिक पारेर खाना खान बस्नु है अब।
अब यसको म पछि म यसको
मैले त्यो इन्भर्टर किनेदेखि फुल युटिलाइज भएको
पहिलाकै लोड सेडिङको इन्भर्टर छ अरे अझ भन्ने हल्ला छ बजारमा।
किने नयाँ किनेदेखि मैले युटिलाइजै गर्नु पाएको छैन क्या, कहिले काहीँ यसो आधा घन्टा एक घन्टा
इन्भर्टर त घरमा छ, काम त लागिहाल्छ।
अफकोर्स त्यही त हो नि, कसले नयाँ किन्छ त्यही पहिलाकै त काम गरिरहेको छ, पहिलाकै
काम गरिरहेको छ।
मलाई त अब भोलि
जोडेको अहिलेसम्म जोडे मैले इन्डक्सन ल्याएको छु, खाना पकाउने बेला चाहिँ नजाओस् है।
सर, मलाई मलाई त अप्पर किन्न मन लागेको छ प्रकाश सर भोलिदेखि, किनभने अब पिपिए रेट चाहिँ नि त्यो 4 रुपियाँबाट अलिकति बढेर गयो भने अप्परमा फाइदा हुन्थ्यो कि, त्यो 24 वर्षमा केही नदिने कम्पनी अलिकति चाँडै दिने हुन्थ्यो कि।
मैले इन्भर्टरको पर्फर्मेन्स चाहिँ टेस्ट हुने भयो मेरो, अरू त त्यस्तै हो। हेर्नु त्यसले त्यो
रमिताजी तपाईँलाई क्यापिटल गेन आए पुग्दैन, के को चाहिँ डिभिडेन्ड चाहियो 4% 5%?
होइन, त्यो क्यापिटल गेन आउने भयो भने त खरानीमा हाल्ने कि अलिकति सिमेन्टमा हाल्ने भन्ने हो नि त, खरानी नै हुनलाई त के गर्नु, त्यही भएर
जेमा हाले पनि आउने बेलामा जेमा पनि आउँछ, नआउने बेलामा त्यो तपाईँको के भन्ने।
यस्तो हो, अलिकति राम्रो अशोक सर, यस्तो हो, कम्पनी अलिकति राम्रो भयो भने तपाईँलाई क्यापिटल गेन 10 रुपियाँ आउँछ भने अलिकति नराम्रो हुँदाखेरि 7 रुपियाँ आउला नि त।
कुरा गर्नु पायो।
अब भोलि चाहिँ मार्केट रातो हुने शङ्का देखायो है कुलमानको केसले गर्दाखेरि। अब भोलि चाहिँ
म त कुलमानलाई हटाएपछि
यो किता नकिनेकाहरूलाई रातो देखायो किता
होइन। अब भोलि कुलमानको न्युजले मार्केट रातै बनाउँछन्, हेर्नु होला।
होइन अशोक सर, म चाहिँ केपी ओलीलाई माने, केपी ओली डराछन् कि भनेको, केपी ओली डराछन् कि भनेको राजा डराउँछ भने डराउनु
कहाँ डराउँछन्? केपी ओली पनि डराउँछ लाग्छ तपाईँलाई?
हेलो हेलो हेलो, तपाईँहरू मोड धेरै हुनुहुन्छ, बोल्न नदिनुहोस्, केही छैन। कुलमान त्यो के अरे तामाङ जाँदैमा 1 2 3 के हुन्छ घाटा ल भनौँ त, को विज्ञ छ ल डिस्कस गरौँ, छलफल गरौँ ल।
अनि यत्रो लोकतन्त्र ल्याएको समावेशी अनि त्यस्तो उ गर्दा
कुलमान जाँदैमा के हुन्छ ल 1 2 3 ल बहस गरौँ। फाल्न मन छ भने तपाईँले फाल्नुभन्दा अगाडि म आफै जान्छु। ल भनौँ
कुलमान तामाङ भन्ने कताको को हो फेरि, कहाँको को भयो?
तपाईँ राम्रोसँग बोल्नुहोस्, नराम्रो शब्द नबोल्नुहोस्। के कसैले फाल्न।
इन्भर्टर व्यवसायी हो क्या हजुर जस्तो लाग्यो मलाई त? हजुर इन्भर्टर व्यवसायी हो क्या जस्तो लाग्न थाल्यो के?
यो मैनबत्ती उत्पादकको कम्पनी भएको
बल्ल टेस आउँदैछ, टेस आउँदैछ, ल भन्नु भन्नु।
ए साथी हो सुन्नु न, यो तपाईँहरू बढी इमोसनमा चाहिँ नबगाउँ होइन। कुलमान घिसिङले यो देशमा के गरेका थिए पहिला बुँदामा कुरा गर्नुहोस्, अनि उनलाई हटाएपछि अब के बर्बाद हुन्छ भोलिबाट त बुँदामा कुरा गर्नुहोस् त प्लिज। त्यो सुन्न चाहेको तपाईँहरू विज्ञहरूबाट। ल
यहाँ व्याख्यात्मक
नलेज भएको कति ज्ञानवाला कतिजना हुनुहुन्छ तपाईँहरू ज्ञान बोकेको मान्छेहरू हामीलाई बताइदिनुहोस्।
ल व्याख्यात्मक टिप्पणी गर्नुपर्ने ठाउँमा कहाँ बुँदागत भन्नुभएको तपाईँले फेरि?
सबै आएर प्यानिक बनाउने मात्रै हो मान्छेहरूलाई।
जीबी सर चाहिँ एक नम्बरको विज्ञ हो, पहिला जीबी सरकोबाट सुनौ है।
ल सुन्नुहोस्, ल को विज्ञ मान्छेहरू हुनुहुन्छ तथ्यमा कुरा गर्नुहोस्। पहिला कुलमान घिसिङले यो देशमा गरेको बुँदामा भन्नुहोस्, कुलमान घिसिङलाई हटाएपछि बर्बाद हुने कुरा बुँदामा भन्नुहोस् त। ल तपाईँहरूको कुरा हामी मान्छौँ। तपाईँको
पहिला कुलमान घिसिङले नगरेको कुरा भन्दैन न हजुरले बुँदामा।
काम गरे तिम्रा
केटाकेटी प्रश्न नगर्नु न फेरि, पहिला मेरो प्रश्नको जवाब दिनुहोस् न।
कुलमान हटाउनु पर्ने बुँदामा भनिदिनुहोस् त, कारण भनिदिनुहोस् त तपाईँ।
दिउँसै लुटेर हिँडेर दुनियाँ मान्छे मारेर हिँडेको छ, यिनीहरूले मात्रै जानेको राजनीति। लाज शरम छैन बोल्न?
अँ
चाहिने नचाहिने बोलेको छ। एउटा कर्मचारीले यो देशमा कति योगदान गरे हेर्नु छैन। प्रधानमन्त्री 20 वर्ष 30 वर्ष देश चलाइसकेका मान्छेले एउटा काम गर्न सकेका छैन। कर्मचारीले त्योभन्दा धेरै के गर्नु? तिम्रो घर आएर भात पकाउनु पर्यो हो।
जाओस् है जाओस्, राम्रोसँग बोलौँ, राम्रोसँगले उत्तर दिउँ है ल।
तपाईँ एक्लैले ठिक पारिदिनु है, अरूले बुँदा दिनै नपरोस्।
यो दाइको कुलमान भगवान रहेछ ल।
मेरो भगवानै हो मेरो लागि। 18 घन्टा लोड सेडिङ राख्ने यिनै नेता होइन, यिनै प्रधानमन्त्री
तपाईँ सुन्नुहोस् त, एउटा कुरा गलत कुरा नगर्नुहोस् क्या। 20 वर्ष प्रधानमन्त्री भएको मान्छेले यो देशमा के गर्यो? एउटा कर्मचारीले गर्यो होइन के? एउटा कर्मचारीलाई सरकारले, कर्मचारीले सुन्नुहोस्, सरकारलाई असहयोग गरेपछि कर्मचारीलाई सरकारले हटाउन पाउँछ कि पाउँदैन?
तिम्रो देशको अर्थमन्त्रीले पर्सि बजेट बनाउन नसक्ने भइसक्यो, देश कङ्गाल भएर देखा छ।
के कसले बनाएको? तपाईँको जिम्मेवारी थियो नि।
ओ साथी एउटा विद्युत विभागको त्यो कति 2 करोड त स्टोरबाट के हराए, कुलमानको पालामा कति भ्रष्टाचार भएको छ, कति कम्पनी खोलेर कुलमानले आफ्नो भाइको नाममा त्यहाँ उ गरेको छ, त्यो तपाईँ हेर्नु छैन। गरेको कुरा के गर्यो कुलमानले? उहाँ इन्डियाबाट त्यो महँगोमा विद्युत 4 रुपियाँमा दिएर पिपिए गरेर मनपरी गर्ने जति उसले गर्यो भन्ने हो। उनले गरेको चाहिँ पहिला अध्यक्ष हुँदा हाम्रो त्यो के अरे चिलिमेमा गरेको राम्रो हो, उहाँको गुडविल चिलिमेमा भएको, त्यहाँबाट ल्याएर अहिले तपाईँको ऊ ईश्वरीय धारण गर्न मिल्छ? त्यसको जति हेऱ्यो भ्रष्टाचारै भ्रष्टाचार छ, जति खोल्यो फाइल भ्रष्टाचारै भ्रष्टाचार छ, भ्वाङै भ्वाङ छ, जति छिरो भ्वाङै भ्वाङ छ। अहिले प्रतिवाद गर्नु न मन्त्री परिषदले गर्यो त के भयो त?
स्विस ब्याङ्कको 51 खर्ब पैसा लिएर
हो यो कुरा गर्नु एउटा चिलिमे भन्ने सानो कम्पनीमा सफल भएको मान्छे उसलाई चाहिँ तपाईँले हामीले देवत्वकरण गरेर भोलि यहाँ चाहिँ अनावश्यक रूपमा तपाईँहरूले चाहिँ नि कुलमान घिसिङ हटायो भने चाहिँ बर्बाद हुन्छ, नेपालको ऊर्जा क्षेत्र चौपट हुन्छ भनेर
चिलिमेमा राम्रो गरेको सानो एउटा युनिटमा।
त्यही कुलमानलाई हटाएर हितमान शाक्य आउँदा बित्तिकै हजुरको नेपालमा लोड सेडिङ सुरु भयो। फेरि त्यही हितमान शाक्य जाँदा बित्तिकै कुलमान आएर लोड सेडिङ मुक्त भयो। अनि त्यही हितमान शाक्य भर्खर आयो। अब हेर्नुहोस् के के हुन्छ।
भ्रष्टाचार गर्न नपाएर हटाएको हो।
एउटा कर्मचारी त्यो मन्त्रालयको मातहतको कर्मचारीलाई सामान्य कुलमानले यो सारा कायापलट गर्यो। यी नेताहरू अहिलेसम्म
हजुरहरूले धेरै कुरा गर्नु पर्दैन, बुझ्नु भएन। जस्तै राजाले आऊ मलाई साथ दियो भने नि त्यसै गरी कुलमानले भोलि बिहान आएर ल मलाई साथ दिनुहोस्, यो सरकारले मलाई अति गर्यो भने हेर्नु होला काठमाडौँमा आगो बाल्छ नि बाल्दैन, हेर्दै हेर्दै जानु होला।
हेर्दै जाऊ न, रेकर्ड गर्नु आगो बाल्नु, त्यसको पछाडि जाने कस्ता कोही जाँदैन।
बाहिरबाट पनि आउँछन् कि हामी पनि बस्या 18 घन्टाको लोड सेडिङ 24 घन्टाको
बेकुफहरू जाला, बेकुफहरू जाला। एउटा कर्मचारीको पछाडि भ्रष्टाचार जसले गर्यो त्यसमा बरु रजाइ गर्न थाल्यो त्यो जाला।
आगो बाल्यो भने म चाहिँ एक जग पानी लिएर आउँछु है, आगो निभाउनु।
देश कङ्गाल बनाएर स्विस ब्याङ्कमा राखेको पैसा ल्याऊ, बल्ल ठुलो कुरो गर, होइन भने ठुलो कुरो नगर।
नेता भन्दा भ्रष्टाचारी कुलमान राम्रो है, राम्रो, त्यति थाहा छ है हामीलाई।
केपी ओली भन्दा तिनी भ्रष्टाचारी हुन् खासमा चाहिँ, तिनी भनेका चाहिँ 55
तर केपी ओली भन्दा तिनी राम्रा हुन् है।
होइन, केपी ओली भन्दा बढी उनले घुस खाएको छन् भने नि राम्रो हुन् कि हामीलाई केही न केही दिएको छन् नि उनले त।
अघिल्लो कार्यकाल कुलमानको अघिल्लो कार्यकाल
कुलमानले जति खायो नि कुलमान राम्रो ल, ती दुईटा नेता भन्दा कुलमान राम्रो है, ऊर्जा मन्त्री र प्रधानमन्त्री भन्दा चाहिँ कुलमान राम्रो है।
अघिल्लो 4 वर्ष कुलमानको अघिल्लो कार्यकाल एकदमै प्रशंसायोग्य हो, त्यसमा चाहिँ नि विरोध गर्न मिल्दैन। अहिलेको कार्यकाल खेराइ गएको हो।
देश त त्यत्तिकै पनि अगाडि बढ्ने रहेछ नि त। यो फेसबुकहरूलाई नेपालमा छिर्न दिन रोक्न सक्थ्यो त वीरेन्द्रले? सक्दैन थियो नि। वीरेन्द्र बाँचेको भए होइन। अनि ऊ मरेर गयो, ल ठिकै छ। उसको भाइ आयो होइन, उसको भाइ आउँदा पनि त यो कुराहरू त हुन्थ्यो हुन्थ्यो क्या, यो डेभलपमेन्ट त हुन्थ्यो हुन्थ्यो होइन। तर जसले वार गर्यो नि त्यो मान्छे चाहिँ कप्टी हो क्या, म चाहिँ व्यक्ति भन्छु। तपाईँलाई के लाग्छ?
होइन, मैले त बारम्बार यहाँ साथीहरूसँग मैले स्पष्ट मेरो धारणा मैले व्यक्त गरिसकेको छु, एकदमै क्लियर के, एकदमै क्रिस्टल क्लियर हुन्छ नि, राजाको नै विकल्प देखियो। मैले त अब तपाईँको यो भोगाइ अनुसारले, हुन त भोगेकै मान्छेहरूले हामीभन्दा सिनियरहरूले पनि भन्नुहुन्छ राजाको भन्दा राजाको अलिकति दर्दनीय थियो भन्छ। तर कुनै पनि व्यवस्था होस् या कुनै पनि एउटा वस्तुको होस् या जेसुकै आफ्नो एउटा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ होइन। हामी एक व्यक्ति स्वयंमा पनि हाम्रो राम्रो गुण पनि छ, नराम्रो गुण पनि छ। भनेपछि अहिले डेमोक्रेसीमा पनि राम्रो गुण पनि छ, नराम्रो गुण पनि छ। अटोक्रेसी होस् कुनै पनि तपाईँको चाहिँ
खुलम खुल्ला रूपमा माओवादीको लबीको हिसाबमा आएको पनि बुझ्नुपर्छ है।
हो हो।
ए बाबा, माओवादीको लबिङ।
त्यो टर्नओभर हेर्नु भन्नुको कारण चाहिँ मार्केट मुभर को थियो भन्दा एचआरएल थियो हैन, 32 करोड 69 लाख 77 हजारको कारोबार हुँदाखेरि त्यसले मोमेन्टम जस्ट एन्डिङ चाहिँ राम्रो गर्यो र एउटा त्यो भयो। अनि त्यसको रिजल्ट के देखियो भन्दा आज सबै सेक्टरहरू ग्रिन छन् होइन। मिनिमम ग्रोथ भनेको पनि तपाईँको नन लाइफ 0.66%ले ग्रो भएको छ। भनेको नेगेटिभ सेन्टिमेन्ट पहिला के हुन्थ्यो, अब पहिलाको बजार सोचौँ न, ब्याङ्क चाहिँ रेड हुने अनि अरूले बजार धानिरहेको केस थियो भने आज ब्याङ्क पनि 0.72%ले बढ्यो। भन्न खोजेको जुन मैले पहिला पनि भन्थेँ नि, बुल हुनलाई सेक्टर पार्टिसिपेसन हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा रिफ्लेक्सन यो हो होइन। अब यसले कन्टिन्युएसन दिन्छ कि दिँदैन ब्याक टु होइन। अब हामी के फुल्ली पोजिटिभ भएर ए एकदम बुम बुम हो त भन्दाखेरि त्यो त कहाँ अहिले भन्न सकियो, एउटा बल्ल क्यान्डल बन्यो अनि अब हामीले अर्को क्यान्डललाई वेट गर्नुपर्ने हुन्छ। मेन भनेको आज भल्युम आएन तर it's okay. हामीले पहिलाको पनि यो लो लाउँदाखेरिको हेरौँ न, लो लाउँदाखेरि पनि त भल्युम कति योभन्दा कम आएको थियो पख्नु है, कति आएको थियो, 3.7 अर्ब मात्र आएको थियो क्या, जहाँबाट हामी पोजिटिभ भएको थियौँ। अनि त्यसपछि नेक्स्ट क्यान्डल ठुलो क्यान्डल बन्दाखेरि 7 अर्बको आएको थियो होइन। आज त त्यो 4 अर्ब 4.4 आयो। भन्न खोजेको हामी राइट ट्र्याकमै छौँ। अब चाहिँ भल्युमले पनि साथ दिँदै क्यान्डल बन्छ भने चाहिँ हामी त्यो जुन थियो नि एउटा राइज 50% रिट्रेसमेन्ट भन्ने कुरा सम्म चाहिँ जान सक्छौँ। त्यो भनेको हजुरको रेन्ज चाहिँ 2771 हो होइन। र 2730देखि 71मा चाहिँ के एक्टिभिटी देखिन्छ होला, किनभने मेन यो 2730 31को लेभलमा मेजर ट्रेडिङ भएको रहेछ होइन यो राइज र फलमा। अनि 2771 चाहिँ फिबोनाचीबाट आएको एउटा नम्बर हो। सो पोजिटिभ कुराहरू त्यो भयो। अनि अर्को पोजिटिभ कुरा भनेको अहिले हामी सरसर्ती होइन इन्डेक्स वाइज नै हेर्ने हो भने सपोर्ट जोनमा रिभर्सल क्यान्डल म माथिबाटै आउँछु, नन लाइफले पनि दिएको छ होइन। डेप ब्याङ्क चाहिँ अलिकति माथि रहेछ, डेप ब्याङ्क चाहिँ स्टिल not sure, manipulation हुनसक्छ। ब्याङ्किङले पनि दिएको छ सपोर्टमा रिभर्सल टाइपको सिग्नल, सो ब्रेक गरेको छैन। म्यानुफ्याक्चर पनि अलिकति दोधार जस्तो देखियो। माइक्रो फाइनेन्सले धेरै राम्रो दिएको छ होइन इन्डिकेसन। तपाईँको इन्भेस्टमेन्ट पनि it's okay अहिले हेर्दाखेरि। हाइड्रो पावरले पनि अलिकति एउटा अपस्विङ आउने सिग्नल जस्तो दिएको छ। त्यो भनेको एउटा स्विङ चाहिँ आउँछ हाइड्रो पावरमा भन्ने जस्तो देखियो सरसर्ती हेर्दा। होटल पनि राम्रो पोजिसनमा रहेछ, ट्रेडिङ ठिक ठिकै रहेछ होइन। लाइफ इन्सुरेन्स पनि राम्रै रहेछ, क्यान्डल राम्रो बनाएर रहेछ। तपाईँको अदर्समा स्विङ आउने एक्सपेक्टेसन छ। एचआरएलले मुभ देखायो, अब एनआरआइसीलाई मोनिटर गर्नुपर्ने भयो। एचआरएलले अलिकति माथि भोलि त देला, एनआरआइसीले के गर्छ भन्ने कुरा हो। फाइनेन्सले अब एउटा अब कस्तो मुभ हो, फाइनेन्समा चाहिँ म एज अ सेक्टर स्योर हुँदिनँ, तर एज अ क्यान्डल हेर्दाखेरि ठिकै छ। भन्न खोजेको अहिले भनेका एक्जाम्पलहरूमा जहिले पनि हामीले सेक्टर वेट हिसाबले गर्दाखेरि मेजर वेट बोकेका सेक्टरहरूको राम्रै क्यान्डल पनि बनाएको छ सपोर्ट रिजनमा होइन, त्यो हिसाबले पनि पोजिटिभ हुने कुरा छ। सो जुन यो डेड क्याट बाउन्स भनेर त्यो नेगेटिभ टर्म युज नगरौँ, एउटा तपाईँको अपस्विङको लागि चाहिने क्राइटेरियाहरू चाहिँ बिल्डअप गर्दैछ मार्केटले सरसर्ती हेर्दाखेरि। र पहिले हामीले गरेको जुन यो एक्सपेक्टेसन थियो होइन, सर्टेन रिजन सपोर्ट रिजनबाट चाहिँ रिभर्सल दिनुपर्छ र एउटा स्विङ आउनुपर्छ भन्ने कुरा we are still there. त्यही आजभन्दा अगाडि चाहिँ प्यारल च्यानल पनि ब्रेक नभइकन त्यो दिन्छ भन्ने आश थियो, त्यो चाहिँ भएन। अलिकति तल आएर मान्छेलाई अत्याएर चाहिँ अनि मुभ दिने छाँटकाँट गर्दैछ। भोलि एउटा राम्रो भल्युम शुद्ध योभन्दा ठुलो अङ्कको गेन आउँछ भने चाहिँ हामीले एन्ट्री गर्न सकिन्छ एउटा सर्टको लागि। अहिले म त्यति भन्न चाहेँ, अरू केही क्वेसन छन् भने अनि आन्सर पनि इन्क्लुड गरौँ न सर। ए क्वेसन आएछ, कपी सरकै आन्सर क्वेसन आएछ, पख्नु है। फाइनेन्स कस्तो छ? त्यही त, फाइनेन्स चाहिँ हिजो हेन्जोसँग कुरा भएको थियो क्या, फाइनेन्समा राइज हुने फाइनेन्समा राइज आउँछ। अनि मैले चाहिँ के भनेको थिएँ, त्यसले नेप्सेलाई त धान्न सक्दै सक्दैन, 1% कि कति मात्र छ भन्ने। फाइनेन्सको कति छ सेक्टर वेट 1.84% रहेछ, सबैभन्दा थोरै वेट भएको सेक्टर नै फाइनेन्स हो। त्यसले चाहिँ नेप्सेलाई त धान्दैन, तर त्यसले के गरिदिन सक्छ भन्दा मार्केट सेन्टिमेन्ट चाहिँ पोजिटिभ बनाइदिन सक्छ, त्यो पनि भएको हो क्या। सो फाइनेन्स is good, किनभने फाइनेन्सले क्लाउड सर हजुरको चाहिँ त्यो खै स्ट्रिम गर्दै हुनुहुन्छ के हुन्छ, फिडब्याक आइरहेछ, म्युट हजुर, thank you. So finance पख्नु है, फाइनेन्स र नेप्सेलाई एक्चुली मैले हेरिहालेँ कम्पेयर गर्दाखेरि त्यसरी चाहिँ मैले हेरिनँ, तर लाइन चार्ट 1 मिनट पर्खनु ल। मार्च 24। ए अँ हो, त्यही त देखियो त, फाइनेन्सले नै किक स्टार्ट गरेको रहेछ नि त होइन। सो गुड, फाइनेन्सले आज चाम स्टार्ट गरेर नेप्सेमा पनि चाम आएको जस्तो देखियो होइन। अलिकति नेप्सेले माथि मुभ लिएछ, तर फाइनेन्सले अलिक धेरै पर्सेन्ट राइज दिइसकेपछि नेप्सेले पनि त्यो फलो गरेको टाइपको नै छ। फाइनेन्स माथि माथि नै छ नि त पर्सेन्ट राइजमा, र जे गर्यो राम्रै गर्यो फाइनेन्सले होइन। त्यति भन्न चाहेँ मैले सर। सेन्टिमेन्ट चाहिँ राम्रो क्रिएट गर्यो।
Okay sir. Future सरले खाना खाइसक्नु भयो जस्तो लाग्यो मलाई, अघि खाना खाँदैछु भन्नुहुन्थ्यो। मैले त्यो प्रश्न फ्युचर सरलाई पनि मैले गरेको थिएँ। सर एउटा सफ्टवेयरको डेभलपर पनि हुनुहुन्छ, उहाँले आफ्नो छुट्टै करेला एप पनि बनाउनु भएको छ र उहाँले आफ्नो भ्यू र उहाँको जुन उहाँको सफ्टवेयरबाट देखाएको भ्यूलाई चाहिँ आजको कस्तो भयो भनेर सरले एकचोटि राखिदिनु भयो भने हुन्थ्यो सर।
हेलो, हजुर सर, खाना खाएँ है, thank you है। सर खास त्यस्तो होइन, नर्मली अब मार्केटले अलिकति पोजिटिभ ल्याएको छ होइन, यसमा राम्रै लियौँ। अब जुन अघि न हजुरले न्युजको कुरा गर्नुभयो नि, अब के कुलमानलाई हटाउने नै स्योर भइसक्यो सर? त्यो
हटाउने भन्दा सरुवा भयो सर उसको उहाँको।
भनेको यहाँबाट अब त्यो सर्व भए बापतको चाहिँ नि हाम्रो जुन छ नि यो हाइड्रो सेक्टरमा चाहिँ नि कहाँ कहाँ के के इफेक्ट आउन सक्छ, अब त्यो चाहिँ नि कुरा गर्नै बाँकी छ होला जहाँसम्म लाग्छ होइन। त्यसले केही इफेक्ट त गर्ला सर होइन। बाँकी अन्य कुरामा सबै पोजिटिभ नै छ अहिले, किन भन्छ नि मार्केट एउटा चाहिँ नि एकदम राम्रो एउटा सपोर्ट लेभलमा आएर फर्केको छ होइन। जुन चाहिँ नि हिजो पनि हामीले कुरा गरेको थियौँ नि, अब मान्छेहरू हामी वन्डरफुल सरसँग पनि कुरा भइरहेको थियो, यत्रो मार्केट झरिरहेको छ, मैले किन किने मार्केट भनौँ न होइन, क्वेसन थियो नि त। आज चाहिँ नि राम्रो भयो होइन, एक किसिमले चाहिँ डराएर किनेको चाहिँ नि राम्रो भयो। यसमा त के सर अब पोजिटिभ भइरहेछ होइन, जस्ट किप अन कन्टिन्यू, यो पोजिटिभ हुँदै जाओस् भन्नु चाहिँ नि चाहन्छु। एनालाइसिसमा अब एनालाइसिसको पाटोमा let's see अब भोलिको मार्केटले के देखाउँछ त्यो पहिला एकचोटि हेर्नु बाँकी छ नि, किनभने चाहिँ आजको जुन क्यान्डल छ, जुन बढाइ छ, एक हिसाबले त ठिकै छ, तर पनि अझ एक्सपेक्टेसन अलिकति बढी नै थियो, त्यो हुनु पुगेन होइन। अब के कारणले पुगेन त्यो त थाहा भएन होइन। माथि जाओस् भन्छु म चाहिँ नि, तर पनि अब भोलि चाहिँ नि एकचोटि वेट गर्नुपर्ने छ नि सर, कन्फर्मेसनको लागि के हुँदैछ भनेर चाहिँ नि है सर, म चाहिँ त्यो भन्छु होइन। बाँकी हजुर अन्य चाहिँ अब भोलिको दिन वेट गरौँ।
सर यो न्युज 8:50मै आएको हो, यही नै हो यो के अगाडि नै थाहा थियो हामीलाई, मैले त भर्खर थाहा पाएँ कुलमानको न्युज।
अब अनि के भन्छ, अनि बाँकी जुन छ सर अब डाटाको बारेमा त हजुरहरूसँग अब एप छ होइन, एपबाट हेरेर हजुरहरूले भन्ने पनि हुन्छ, मैले भन्दा पनि अब हजुरहरूले चाहिँ हेर्नुभएको जहाँसम्म लाग्छ रविन सरले पनि हेर्नुभयो होला होइन। बाँकी अरू काम चाहिँ म एपमै अपडेट गर्ने काम गरिरहेको छु होइन। आउँदो दिनहरूमा चाहिँ नि हजुरहरूलाई चाहिँ अझ बढी इन्फर्मेसनहरू आउँदैछन्, अनि त्यसबाट पनि सरहरूलाई अझ सजिलो हुन्छ, हामी छलफल गर्नलाई चाहिँ त्यसले धेरै मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई आशा लागेको छ होइन, विश्वास छ मलाई चाहिँ नि। हजुर कन्टिन्यू गर्दै गर्नुहोस् न सर, मैले चाहिँ त्यति मात्रै भने हजुर।
ठिकै छ सर। मैले सरसँग गर्न खोजेको एउटा कुरा के पनि थियो भने लामो समय पछाडि जुन एउटा नेप्सेमा देखेको आजको परिवर्तन थियो, त्यो परिवर्तनले सेक्टर वाइज परिवर्तन चाहिँ कस्तो खालको अवस्था रह्यो भनेर मैले त्यो चाहिँ जान्न खोजेको थिएँ सर।
सर आज चाहिँ नि तपाईँको सबैभन्दा बढी बढ्नेमा चाहिँ नि तपाईँको फाइनेन्स थियो के अरे होइन, त्यसमा धेरैवटा स्टकहरू चाहिँ टप 10मा आएको छ फाइनेन्सको चाहिँ नि। अब भोलम वाइज हेर्ने हो भने चाहिँ नि अझै पनि हाइड्रोले नै लिड गरिरहेको छ होइन, त्यो चाहिँ नि हो। अब सेक्टर वाइज रोटेसन भनौँ न, एक किसिमको एउटा फाइनेन्स चाहिँ एउटा कस्तो भन्छ नि तपाईँको बियर हुने बेला पनि अगाडि नै जाने, बुल हुने बेला पनि अगाडि नै जाने जस्तो सिनेरी देखिरहेको छ सर होइन। बाँकी अन्य त सेक्टरमा चाहिँ नि जस्तै कि तपाईँको अदर सेक्टरले पनि लिड नै गरिरहेको छ अहिले पनि, तपाईँको एज युजल पहिलाको जस्तै आज यो च्यानलमा चाहिँ धेरै टर्नओभर आएको जस्तो छ। मैले खास त्यो हेर्नु पाएको छैन डाटा अहिले मैले, किनभने एपमा काम गरेको हुनाले मैले कम्पाइल गरेर फेरि हेर्नु पाएको छैन नि। हजुरहरूले हेर्नुहोस् न है, त्यो चाहिँ मसँग किनभने मैले एक्ज्याक्टली डाटा चाहिँ हेर्नु पाएको छैन सर अहिले काम गरिरहेको हुनाले।
अहिले त्यो चाहिँ नि मैले चाहिँ नि त्यो दिउँसोसम्म हेरेको सम्झेर मात्रै भनिरहेको छु मैले चाहिँ।
सर, यो कुलमानको न्युज चाहिँ अघि भर्खर आएको मात्रै हो कि अलि अगाडि थाहा थियो हजुरहरूलाई? मेरो लगानीमा 8:50मा आएको रहेछ अनि सेयर संसारमा 9:16मा आएको रहेछ।
निकै बेर भइसक्यो।
भन्नु खोजेको त्यही अहिले बेलुका मात्रै थाहा भयो नि त, अहिले 1-2 घन्टा अगाडि।
हजुर।
त्यसको मतलब भोलि 2 घन्टा चाहिँ हाइड्रोमा चाहिँ म्यानिपुलेसन हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ यो।
ए
कुलमानलाई हटाएर एमाले पट्टिकैलाई राखेपछि अब काङ्ग्रेसको हातमा चाहिँ गभर्नर जाने सम्भावना बढेको छ।
त्यही त यो
नबिल ब्याङ्कका CEO राजीनामा दिइसके उनले।
होइन, त्यो भन्ने खोजेको मार्केट घट्नुको कारण चाहिँ यो रहेछ भन्ने भयो क्या। कारण खोजिन्छ नि त मार्केट घटिसकेपछि, मार्केटले पहिले देखाउँछ भन्ने कुरो चाहिँ अब भएको जस्तै देखियो। अब भोलिबाट के हुन्छ, भोलि चाहिँ वेट नै गर्नुपर्ने देखियो अहिले फ्युचर सरले भने जस्तै।
वन्डरफुल सरले अलिकति कतिको ध्यान दिनुभएको थियो। कुलमानलाई मन्त्री परिषदले जुन किसिमको एउटा स्पष्टीकरण सोद्धाखेरिको प्रश्नहरू सोधेको थियो, ती प्रश्नहरूमध्येमा एउटा प्रश्न गम्भीर खालको थियो। सरले याद गर्नुभएको कि थिएन? त्यो त त्यतिखेर नै थियो नि सर कुराहरू त।
त्यो मैले न्युजलाई त्यति क्लोजली फलो गर्दिनँ, हेडलाइन मात्रै हेर्छु सर, त्यही भएर त्यो चाहिँ मैले नोटिस गरिनँ होला। के थियो सर?
एउटा उहाँलाई चाहिँ एउटा राष्ट्रघाती आरोप थियो कि त्यसमध्येमा सर।
अनि मलाई चाहिँ के लाग्छ भने त्यो लेभलको न्युज अब जस्तै मलाई पनि त्यो थाहा थिएन नि त, न्युज त मैले पनि सर हेरेर आउँछु। भन्न खोजेको सबै लगानीकर्तामा के त्यो आरोप गइसकेको थियो त भन्ने क्वेसन आउँछ क्या। सो त्यो भन्दा नि हेडलाइनले चाहिँ म्याटर गर्छ। अब आज त मजाले हेडलाइनमा आएको रहेछ नि त होइन, टप दुईवटा साइटहरूकै माथि त्यो न्युज नै।
छ सर, त्यसको पुष्टि नै अहिले पछिल्लो घटनाक्रममा के भइरहेको छ भन्दाखेरि राज्यसँग अनुमति नलिकन भनौँ न अब हाम्रो राज्यभन्दा बाहिरको अर्को राज्यसँग उसले जुन किसिमको एग्रिमेन्ट गर्यो, त्यो एग्रिमेन्टलाई चाहिँ मन्त्री परिषदले चाहिँ एउटा प्रश्न चिन्ह खडा गरेको थियो। दोस्रो, त्यही प्रश्न चिन्हको खडा स्वरूप नै राज्यद्वारा स्वीकार नगरेको अवस्थाले गर्दाखेरि इन्डियासँग विद्युत सम्झौताकोमा चाहिँ केही चेन्जिङ भएको थियो, जसले गर्दा पछिल्लो अवस्थामा लोड सेडिङको व्यापक चर्चाहरू पनि आइरहेको थियो। अब यी घटनाक्रमहरूलाई कतिको पुष्टि खान्छ, के गर्छ भन्ने कुरा त्यो चाहिँ हिजोको त्यो न्युजहरूलाई अध्ययन गर्दा नै हामीले बुझ्न सकिन्छ। त्योभन्दा बढी त मैले त्यसमा केही पनि राखिनँ सर, होइन।
ए तर त्यही भन्नु खोजेको चाहिँ अब मार्केटले न्युजभन्दा अगाडि सिग्नल दिन्छ भन्ने भनिन्छ नि त होइन। अब यो चाहिँ कसरी जोड्न सकियो भन्दा त्यो स्पष्टीकरण माग्दाखेरि सबै चाहिँ कसैले पनि कुलमान चाहिँ हट्छन् भन्ने आकलन गरेका थिएनौँ नि त होइन, 100%। अनि त्यो भएर मार्केट घटेको भन्दा पनि मार्केट घटेर चाहिँ अब यो न्युज आयो, अब चाहिँ के हुन्छ, सो भोलि चाहिँ अलि इम्पोर्टेन्ट हुने रहेछ मलाई त्यो कन्टेक्स्ट।
होइन, मैले अर्को रुम सेयर दरबार चलाउँदा मैले सरहरूलाई भनेको, मैले अरू सरहरूलाई भनेको थिएँ त्यतिखेर। मैले जुन स्पष्टीकरण जुन सोधिएको थियो, यो प्रश्न चाहिँ गम्भीर छ, अब हामीले नसोचे पनि हुन्छ, उहाँ चाहिँ अब बस्नुहुन्छ भन्ने कुरा भनेर मैले त्यतिखेरै भनिसकेको थिएँ सर। त्यो कुरा चाहिँ स्पष्टीकरणको कुरा
ए तपाईँले त्यही भएर बेच्नुभयो सर अस्ति नै।
अब सरले त्यो घटनासँग नजोड्नु सर।
ए अब चाहिँ इन्ट्रेस्टिङ हुने भयो नि त, किनभने भोलि मार्केट बढ्यो भने ए न्युज स्युज हावा रहेछ, यति ठुलो न्युज आउँदा पनि मार्केट त बढ्ने रहेछ भनिन्छ नि त हामीले नि उफ्री उफ्री। अब भोलि के हुन्छ हेरौँ सर, अब रमाइलो हुने भयो भोलि। रिसाउनु होला, घाटा खाइरहेको सरहरू रिसाउनु होला, तर भोलि इन्ट्रेस्टिङ किन हुन जान्छ भन्दा मार्केट त घटिसक्यो नि त होइन, अब त नघट्नु पर्ने चाहिँ सबैको आकलन।
आज तिन
आज पनि राम्रो मुभ देखायो टेक्निकली हेर्दा पनि। अब भोलि चाहिँ के हुन्छ, अलि डिफ्रेन्ट टाइप अफ सिनेरियो भयो क्या, किनभने त्यो पुगिसकेको थियो, अहिले चाहिँ मार्केट तल छ क्या, त्यो मेजर।
हो, यही कारणले सर मैले अघि कार्यक्रम सुरुवात गर्ने बेला मैले भने सर, हामी भोलिको छलफल आज नगरौँ, किनभने भोलिको सिनियरहरू फरक छ। मैले अघि सुरुदेखि भनिरहेको कुरा नै त्यही थियो सर। भोलिको हामीले आज छलफल गर्ने काम छैन, बरु आजको बजारले चाहिँ कसरी मुभ लियो, अब के भयो सेक्टर वाइज यसरी सल्लाह गरौँ भनेर अघि सुरुवातदेखि नै मैले भन्न खोजेको कुरा त्यही थियो सर।
तिन भाइ साँझमा भेला भएको थिए, साटै छन् तिनवटा कुरा के के भन्नु त? तिन भाइले एउटा माओवादीले उता टिआरसी लिएर उता कुलमान दिएछ, यता काङ्ग्रेसले यता ढुङ्गानालाई गभर्नर बनाउनलाई तयारी गरेछ। नबिल ब्याङ्कको सिइओ।
तिनजना मिलेर बाँडीचुँडी राखेछन् आफ्नो आफ्नो भाग। एमाले यता हितमान शाक्यलाई होइन।
अनि रविन सर, यो के भन्छ क्लाउड सर होइन, रविन सर क्लाउड सर नाम थियो, के भन्छ त्यो चाहिँ नि हिजोको मार्केट झराइले चाहिँ नि तपाईँको भनौँ न पहिला नै थाहा पाएर चाहिँ मार्केटले अलरेडी डिस्काउन्ट गरेको पनि हुनसक्छ सर हिजोको क्यान्डल चाहिँ होइन।
हजुर सर भन्नु।
आज त ग्रिन भयो, तर हिजोको जुन छ नि अब त्यत्रो लामो समयदेखि चाहिँ नि त्यो 50 अङ्कको झराइ चाहिँ नि पहिला नै भयो भने चाहिँ नि अर्कै कुरा हुन्थ्यो। तर हिजो जुन 50 अङ्कको भन्दा भनौँ न न्युजको इफेक्ट चाहिँ नि त्यो पनि हुनसक्छ, हुन सक्ने पोसिबिलिटिज पनि हुनसक्छ भनेको मात्रै हो होइन। अनि अब यो न्युज आइसकेपछि पहिला हामी स्वरूप सरले भन्थ्यो न्युजमा चाहिँ नि कस्तो भन्छ नि आउने बेलामा चाहिँ नि अर्कै किसिमको रियाक्ट हुन्छ र न्युज आउनु अगाडि अर्कै किसिमको रियाक्ट हुन्छ भनेर होइन। पहिला पहिला हामी जुन यो सुरु सुरुमा उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो यो कुराहरू होइन, यसो हेर्दाखेरि हो जस्तो पनि लाग्थ्यो। अब त्यसमा त हामी पहिलादेखि त म त थिएन, अनि उहाँको आफ्नो एक्सपिरियन्स सुनाउँदाखेरि के हुन्छ भन्छ भने न्युजले चाहिँ अगाडि नै रियाक्ट गरिसकेको हुन्छ, पछि तपाईँको अब भनौँ न यो बोनसको तपाईँको यस्तो राइट सेयरको न्युजले चाहिँ रियाक्ट गर्ने बेला र न्युजको रियाक्ट यो एक्सटर्नल फ्याक्टरको न्युजले रियाक्ट गर्ने बेला अलग्गै हुन्छ, यो डिस्काउन्टेड चाहिँ भइसकेको हुन्छ। बोनसको चाहिँ नि लिस्टेड हुने बेला चाहिँ फाल्ने टाइम हुन्छ भन्छ नि, तपाईँको एक्सटर्नल न्युजको इफेक्ट गर्ने बेला चाहिँ किन्ने टाइम हुन्छ भनेर जस्तो एक किसिमको अलिकति सेन्स हुन्थ्यो होइन। जस्ट मेरो शङ्का मात्रै होइन, न्युजले अलिकति अलरेडी रियाक्ट गरेको हो कि यही कुरालाई लिएर आजको न्युजलाई हिजै थाहा पाएर मान्छेहरूले चाहिँ रियाक्ट गरेको हो कि के कसो सर, यो भन्नु मिल्छ कि मिल्दैन सर कुरा गर्नु?
मिल्यो सर। तल स्वरूप सर पनि हुनुहुन्छ, सुनिरहनु भएको छ। स्वरूप सर पनि माथि आइदिनु होला।
ए आउनुभयो
बोलाएको सर आइदिनु भयो।
स्वरूप सर, एकचोटि देखाउनु त
फ्युचर सरले भनेको कुरा चाहिँ मान्न पनि मिल्यो सर, नमान्न पनि मिल्यो भन्ने कुरा आयो क्या।
स्वरूप सर।
मार्केट माथि हुँदा चाहिँ होइन, सांसदले बोलेर भोलिपल्ट भनेको भोलिपल्ट घट्यायो नि त। पहिले त मार्केटले केही देखाएको थिएन होइन, अप ट्रेन्डमै थियो। अब यो डाउन ट्रेन्डमा हुँदा चाहिँ तपाईँले भनेको कुरा पनि त्यो चाहिँ मलाई विश्वास गर्न मन लागिरहेछ क्या, किनभने जुन प्यानिक सेल आयो होइन।
होइन, यही कुरा मलाई चाहिँ नि यो कुरा स्वरूप सरले बताउनु भएको हो होइन। यसको लागि चाहिँ नि मेरो गुरु चाहिँ नि स्वरूप सर नै भने पनि हुन्छ। उहाँले डिस्कर्डमा आउँदाखेरि चाहिँ नि सुरु सुरुमा चाहिँ हामीलाई धेरै राम्रोसँग क्लियर गर्नुहुन्थ्यो कि खास। अब म चाहिँ चाहन्छु कि उहाँकै मुखबाट एकचोटि सुनौँ न यही कुरा। स्वरूप सर माथि आउनुहोस् न, रिक्वेस्ट गर्दैछु यार बाई हार्टली। ल आउनुभयो होइन Swarup sir, over to you, एकचोटि प्लिज भनिदिनुहोस्।
गुड इभिनिङ है सबैलाई, गुड इभिनिङ। यो न्युजलाई नहेर्ने कारण त्यही हो कि हामीले जस्तै हुन्छ नि, तपाईँलाई थाहा छ नि, न्युज म हेर्दिनँ भनेर भनिराख्ने। अब यो कस्तो भने तपाईँको हाइड्रो पावरमा एउटा सपोर्ट गर्ने ठाउँ चाहिँ तपाईँको यो 3700 थियो होइन। 3700 ब्रेक गरिसकेपछि चाहिँ यो चाहिँ कहाँ रोक्ने हो थाहा थिएन होइन, यो अचानक खसिरहेको थियो। अब यसलाई लिङ्क गरेर हेर्ने या नहेर्ने त्यो अर्कै कुरा हो, तर त्यो तपाईँको क्यान्डल खसिरहेको बेलामा त्यो क्यान्डलले चाहिँ ऊ नै निस्किन्छ या यो नै हुन्छ भन्ने कुराहरू चाहिँ भन्दैन कि त्यसले। तर हामीले चाहिँ त्यो ब्रेक गरेर तल आउँदाखेरि यस्तो कुराहरू चाहिँ कतै न कतैबाट आउँछ होइन। अब यो जसै कि माथिबाट तल आउँदाखेरि नेप्सेमै खसाइ दुई चारवटा क्यान्डल तल आइराख्दाखेरि राजावादीहरूको आन्दोलन भन्यो, अनि त्यसपछि त्यही कारणले नै खसेको भन्यो। त्यो सबै कुरा चाहिँ यसलाई चाहिँ डिस्काउन्ट गर्नुपर्ने हुन्छ कि हामीले। अब त्यो चाहिँ हामीले कस्तो हुन्छ, पहिला पहिला चाहिँ मार्केट खस्छ र त्यसपछि न्युज आउँछ। कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने अचानक आएको जसमा कि इनसाइडर पनि हुँदैन होइन, स्वच्छ तरिकाले चाहिँ ठ्याक्क न्युज आउँछ भने त्यो बेलामा चाहिँ रियाक्ट हुने फरक खालको हुन्छ होइन। जस्तै कि कुनै सरप्राइज भनौँ न, नयाँ खालको चाहिँ अब जस्तै कि अस्ति नै ब्याङ्कहरूले चाहिँ यति पर्सेन्ट चाहिँ लगानी गर्न पाउने भनेर चाहिँ गरेको थियो होइन, मतलब कि बेच्न पाउने भनेर गरेको थियो। त्यस्तो खालको सरप्राइज हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ मार्केट चाहिँ अचानक बढ्ने चाहिँ हुन्छ होइन। तर एउटा सर्टेन ठाउँमा पुगेर खसिरहेको या चाहिँ बढ्न लागेको बेलामा चाहिँ त्यस्तो न्युजहरू जुन आउँछ त्यसलाई चाहिँ हामीले डिस्काउन्ट गरेर नै हेर्नुपर्ने हुन्छ कि। त्यो बाहेक हामीले उपाय नै छैन कि, किनभने यो ठाउँमा आएको भनेर हामीले पछि मात्र त्यसलाई चाहिँ हामीले लिङ्क गर्छौँ कि। त्यही भएको हुनाले अब यो कुराले चाहिँ कति फरक पर्छ भन्ने कुरालाई चाहिँ अब भोलिको दिनहरूमा चाहिँ देखाउँछ नै होइन। अब यदि त्यस्तै हो भने आजको मार्केट किन फर्केको त, खुसी भएर फर्केको हो त? होइन नि, होइन। आज मार्केट यो तपाईँको ग्रिन क्यान्डल हाइड्रो पावरमा देखाएको छ भन्दाखेरि कुलमान निस्क्यो भनेर एकदमै हामी खुसी भएर ग्रिन क्यान्डल बनाएको त होइन, होइन। त्यो भएको हुनाले यसलाई चाहिँ लिङ्क गर्ने भन्दा पनि यसलाई चाहिँ त्योसँग सम्बन्धित अरू कुराहरूमा कति फरक पर्छ होइन, त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यसरी हेरौँ न। त्यही भएको हुनाले त्यसलाई लिङ्क गर्ने होइन कि तपाईँले सही भन्नुभयो, डिस्काउन्टेड रूपमा नै हेर्नुपर्छ भनेर। त्यही मैले तपाईँलाई डिस्कर्डमा हामी कुरा गर्दाखेरि अलिकति मैले तपाईँलाई चाहिँ मार्गदर्शन गरे हो होइन, त्यो हिसाबले लिनु न, डिस्काउन्टेड नै हो।
भनेपछि सर भोलिबाट त मार्केट बढ्नु पर्यो होइन स्वरूप सर? किनभने जस्तै विष्णु सरको एनालिसिसमा पनि वेब काउन्ट गर्दा पनि अब एबीको राइजमा जाने जस्तो उहाँले भनेको ठ्याक्क मिलिरहेको छ। सो त्यो बीसम्म जाने 50% रिट्रेसमेन्ट त आउनै पर्ने देखियो होइन सर, के भन्नुहुन्छ त्यसमा चाहिँ न्युजलाई डिस्काउन्ट गर्दा?
अब विष्णु सरको काउन्ट चाहिँ एकदमै बेरिस खालको छ। उहाँले फेसबुकमा राखेको चार्टमा पनि दायाँ साइडमा चाहिँ उहाँले छोपेर मार्केट चाहिँ कता जान्छ हेर्नु भनेर भन्नुभएको छ। त्यसमा हामीले देख्दाखेरि त उहाँले एकदमै बेरिस खालको देखाउनु भएको छ होइन, तर अलिकति माथि गएर त्यसपछि बेरिस खालको भन्ने खालको छ होइन। हुन त माथि गएको धर्को मात्र देख्ने गरेर बाँकी छोप्नु भएको छ होइन, त्यो हिसाबले हो। तर देखिएको चाहिँ कस्तो भने जे पनि हुनसक्छ कि तपाईँको सार्प फल तपाईँको जुन तलको बटमको लाइनमा आउँदाखेरि त्यसले चाहिँ कुन रूप लिने हो भन्ने खालको त्यसमा पनि एउटा अध्ययन छ होइन। अब त्यो अध्ययनलाई धेरैजनाले सब्सक्राइब गर्दैन, अब त्यसलाई मान्ने नमान्ने भन्ने कुरा प्राइस एक्सनहरूले चाहिँ त्यसलाई सपोर्ट गर्ने हो। अब यही ठाउँमा मार्केट फर्किँदाखेरि यसैलाई नै अब सबै चिज हो भनेर गर्नुपर्ने जरुरी त छैन, सबै लास्टमा गएर त प्राइस कसरी मुभ हुन्छ भन्ने कुरामा नै हेर्नुपर्ने हुन्छ। तर धेरै तल आएर चाहिँ भोल्युम ड्राई भएर मार्केट चाहिँ माथि फर्केको हुँदाखेरि एक हिसाबले चाहिँ यसलाई भोल्युमले सपोर्ट नगरेको भनेर पनि भन्न सकिएला। तर यस्तो ठाउँमा लो ठाउँमा चाहिँ आएर फर्किँदाखेरि हरियो क्यान्डलमा भोल्युमहरू देखिँदैन। भोलिको मार्केटबाट माथि जाँदै गर्दाखेरि के हिसाबले चाहिँ कस्तो खालको आकृति बनाउँछ त्यसले गर्दाखेरि नै त्यसबाट नै थाहा हुनसक्छ कि माथि साँच्चैकै ब्रेक गरेर जाने हो कि होइन भनेर। अब मेरो कुरा सुन्ने हो भने मेरो तर्फबाट भन्ने हो भने मैले चाहिँ मार्केट चाहिँ माथि नै देखेको त छु, तर यो ठाउँमा पुग्दाखेरि मात्र मैले माथि देखेको हो, आजको क्यान्डलले मात्र होइन। मलाई सबै कुरा थाहा छैन, म पनि सानो स्टुडेन्ट हो होइन, म कुनै त्यस्तो विज्ञ मैले भनेकै कुरा हुनुपर्छ भन्ने त छैन। तर हो यहाँबाट मार्केट फर्किँदाखेरि चाहिँ के किसिमले फर्किन्छ, कस्तो किसिमले फर्किन्छ त्यसको आधारमा चाहिँ भन्न सकिन्छ। अहिलेको अनुसारले भन्दाखेरि हिजो र आजको मार्केट, हिजोको मार्केटमै मैले चाहिँ रिभर्सलको एक्सपेक्टेसन गरेको थिएँ। अब त्यो कतिजना साथीहरूलाई चाहिँ मन परेन होइन त्यो कुरा चाहिँ, तर टाइममा त हामीहरूले त ठ्याक्क फिक्स यही ठाउँमा यति बजेर यति मिनटमा यस्तो हुन्छ भन्ने खालको त हुँदैन। तर एक किसिमको जुन खालको प्राइसमा चाहिँ आइसकेपछि जुन किसिमको रियाक्ट गर्नु छ त्यो किसिमले चाहिँ रियाक्ट गरेको चाहिँ आज देखायो होइन। भन्दाखेरि अब भोलिकोले चाहिँ कतिजनालाई कन्फर्मेसन गर्छ, भोलि माराबुजु भनिदिएपछि फेरि मार्केट तल नै घट्ने हो भनेर कतिजनाले भनिदिन्छ होइन। त्यो बन्दै जाँदाखेरि चाहिँ कस्तो किसिमको चाहिँ भोल्युममा प्राइसमा रियाक्टहरू आउँछ। अब कति साथीहरूले त पाइबोटबाट हेरिरहेको हुन्छ, त्यसले पनि सपोर्ट गर्छ होइन। त्यो गर्दै जाँदाखेरि त्यसबाट थाहा हुन्छ कि मार्केट चाहिँ कति माथि जान सक्छ भन्ने किसिमले चाहिँ थाहा हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने लो क्यापको स्क्रिप्टहरू फेरि त्यस्तै गरेर मुभ गर्छ, वा चाहिँ तपाईँको हाई क्यापको स्क्रिप्टहरू राम्रै तरिकाले सपोर्ट गर्दै माथि आउँछ भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। अब होइन फेक खालको चाहिँ दुई तिनवटा स्क्रिप्टहरू हाई क्याप भएकोहरूलाई मात्र बढाउने किसिमले माथि जान्छ भने अलिकति सतर्क हुनुपर्ने त हुन्छ होइन। तर हामीसँग अरू उपाय पनि छैन, किनभने पहिला सुरुमा जुन ठाउँमा चाहिँ आएर एकचोटि जुन ठाउँमा आएर चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ त्यस्तो स्क्रिप्टहरूले चाहिँ सपोर्ट गर्दै माथि तान्दै गर्दाखेरि चाहिँ मार्केटले चाहिँ कस्तो किसिमको रियाक्ट गर्ने हो होइन, स्क्रिप्टहरूमा चाहिँ के किसिमले चाहिँ मुभमेन्ट आउने हो, त्यो हिसाबले नै तपाईँको मार्केट चाहिँ माथि बढ्ने हो। त्यो भोलिको दिनले थाहा हुन्छ। त्यही हो, मार्केट चाहिँ ठिकै छ। उहाँले भन्न खोज्नु भएको चाहिँ मार्केट चाहिँ माथि जान्छ, तर कहाँसम्म जान्छ त उहाँले भन्नुभएको छैन। जान चाहिँ माथि नै जाने भन्ने नै छ होइन। अब त्यो चाहिँ एकैचोटि नभनौँ, भोलिको मार्केटले देखाउँछ।
भनेपछि सर हिजो र आज किन्नेहरूले राम्रो काम गर्नुभयो कि भएन सर?
अब यस्तो छ सर, यो ठाउँमा किन्ने मान्छेले नराम्रो गर्ने भन्ने मान्छे नै नराम्रो भन्छु म चाहिँ।
हजुर हो,
पाप लाग्छ नि सर, त्यो टुप्पोमा पुग्दाखेरि किन्नुपर्छ भनेर मान्छे एक थरी हुन्छ होइन, तल आएर पनि अनि त्यो कुरा गर्ने भने यति तल आएर किनेको मान्छे त बरु सुतेर बसे हुन्छ, 2 वर्ष या दुई हप्ता मात्र सुतेर बसे हुन्छ, त्यो राम्रै प्रफिट आउँछ।
गुड टु नो। हिजो त्यो कुरा छलफल भएको थियो क्या यहाँ रुममा, सो हाम्रो पनि कुरा त्यही थियो। अब यस्तो सार्प फल हुँदाखेरि किन्नु भनेको त राम्रै डिसिजन हो, रिस्क कम हुन्छ नि त माथिभन्दा।
कुन समय हो सर? यो पार्किङ गर्ने बेला हो? Hello hello.
के पार्किङ सर?
जस्तै सेक्टर पार्किङ,
त्यो त भन्नु सकिँदैन नि सर अहिले नै होइन, वेट एन्ड वाचको सिचुएसनमा छ।
यस्तो छ, पार्किङ गर्ने भन्दाखेरि पैसा पार्किङ गर्ने कि के गर्ने, म त के भन्छु भने पैसा छ भने
स्टक पार्किङ।
पैसा छ भने पार्किङ गरिराख्नु, किनभने हामीलाई त्यो पार्किङ गरेको पैसा चाहिँ जरुरत पर्छ के, त्यो जुन ठाउँमा माथि कुनै ठाउँमा फर्किन लागेको हुन्छ नि त्यो ठाउँमा तपाईँहरूको पैसा चाहिँ चाहिन्छ। अनि स्टोक छ भने त पार्किङ गर्ने नै ठाउँ हो, किनभने माथि नै बेच्नुपर्ने चिज अब यो ठाउँमा आइसक्यो भने
यहीँ यो ठाउँमा पनि बेच्दा अझै जित्ने देखिएको छ के सर, धेरै सेक्टरहरू बबल भएका हो।
त्यो त बेच्नै पर्छ। त्यो जितेको छ भने त यो ठाउँमा तपाईँले जित्नु भएको छ भने बेच्नै पर्छ।
यो घाटामा भए पनि फाल्नुपर्छ जस्तो लाग्छ। कुनै कुनै यो बबल भएका सेक्टरहरू छन् नि सर,
यस्तो हो कि एउटा
त्यो चाहिँ पार्किङ गरेर अर्को ठाउँ सिफ्ट गर्नुपर्छ जस्तो छ सर हेर्दाखेरि।
सिफ्ट गरिराख्ने त्यही हो, पैसा ननिकाल्नु, सिफ्ट चाहिँ यताबाट उता उताबाट उता गर्दै गर्नु, त्यो त आफ्नो ऊ हो नि त होइन। त्यसमा चाहिँ गर्नु नगर्नु पनि आफूले हेर्ने हो।
हो सर।
तपाईँलाई जस्तै कि एकदमै डर लागेको छ भने सिफ्ट गर्दा पनि हुन्छ, तर धेरै कुराहरू ध्यान दिनुपर्छ होइन त्यो कुरामा होइन। तपाईँले अर्कोमा सिफ्ट गर्दाखेरि तपाईँको लगभग 1% चाहिँ तपाईँको प्रफिट चाहिँ जान्छ कि प्रफिट जान्छ या चाहिँ लस तपाईँले चाहिँ बढाउनुहुन्छ होइन। तपाईँले यतातिर 0.4 र अर्कोतिर 0.4 गर्दाखेरि बढी हुन जान्छ नि त। त्यो हिसाबले गर्ने हो भने अब म यसै त भन्दिनँ होइन, मैले भएको भए चाहिँ आफ्नो तरिकाले गर्थेँ होला होइन। त्यसै सोच्नु न, तपाईँको यदि प्रफिट छ या चाहिँ लस ब्रेक इभेनमा छ भने ओके you can shift होइन।
हो सर, जस्तै अस्तितिर त्यो फाइनेन्स त्यो 1200-1400 स्क्रिप्ट पुगेको बेला त्यति बेला पार्किङ गरिदिएको भए हाइड्रोतिर कमाउँथ्यो। अब हाइड्रोले फेरि अर्को ठाउँ पार्किङ गर्यो भने त्यसले कमाउँछ कि सर बबल भएको हाइड्रोबाट?
हाइड्रोको कुरा गर्ने हो भने चाहिँ तपाईँले गर्दा हुन्छ।
हाइड्रो पनि बबल धेरै भएको देखियो सेक्टर।
हल्लाखोरी भनेको
बबल सिद्धियो सिद्धियो बबल।
बबल सिद्धियो सिद्धियो, बबल सिद्धियो सरहरू।
ओके सर। अब हाम्रो प्रभु सर, ट्रेडर सर पनि आउनुभएको छ। हामीले भोलिको कुराहरू भन्दा पनि आज धेरै समय पछाडिको परिवर्तन आज हुँदाखेरि यो परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ भन्ने खालको नै हाम्रो विषयवस्तु रहेको थियो। हाम्रो ट्रेडर सरको पनि केही भ्यू छन् भने सरले पनि सुनाउनु होला।
प्रभु सर उहाँ उपलब्ध हुनु छैन भएन जस्तो लाग्यो। ठिकै छ। अब सर रविन सर के भन्न खोज्नुभयो जस्तो लागेको थियो सर?
मैले त केही भन्न खोजेको होइन। हाम्रो गृहमन्त्रीले चाहिँ भोलिको स्थिति, सुरक्षा स्थिति गम्भीर छ, भोलि के हुन्छ थाहा छैन, मन्त्री भोलि धान्न सकिँदैन होला, यो गलत काम नगरौँ भनेर मन्त्री परिषदमा जानकारी गराएको कुरा चाहिँ कान्तिपुरले लेखेको रहेछ सर। अनि भोलि के हुन सक्छ भने गृह मन्त्रालयले पनि स्थिति चाहिँ नाजुक हुन सक्छ है, हामीले धान्न नसक्ने हुनसक्छ है, यो गर्न नहुने काम गर्दैछौँ, यो चाहिँ गर्न नहुने काम भयो, नगरौँ भनेर रोक्न खोजेको र मन्त्री परिषद बैठकमा उनले अवरोध र विरोध गरेको कुरा चाहिँ यहाँ कान्तिपुरले लेखेको रहेछ। भनेपछि भोलि गृह असुरक्षित भएको महसुस गरेको कुरा आयो। के होला सर भोलि? भोलि कुरा नगर्ने भन्नुभएको छ हजुरले। यो पनि बजारलाई पनि यसले सानोतिनो इम्प्याक्ट नपारिदिए हुन्थ्यो भन्ने हो, तर यो कता कता जोडिन्छ कि भन्ने आशंका धेरै भयो कि सर। मैले कान्तिपुरमा भर्खर न्युज हेर्दैछु,
सर भोलि भनेको भोलि नै भन्नुभयो कि हजुरले 15 गतेको भन्नुभयो के सर? न्युजले के भन्नु
भोलि नै भन्ने कुरा आयो, यहाँ त भोलिदेखि नै भन्ने कुरा आयो। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुमार घिसिङलाई हटाउने निर्णयमा काङ्ग्रेसका मन्त्रीहरू विभाजित भएका छन्। गृहमन्त्री रमेश लेखकले कुनै पनि हालतमा घिसिङलाई हटाउन नहुने बताएका थिए। उनले ऊर्जा मन्त्री दीपक खड्काको हटाउनै पर्ने जिद्दीमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले साथ दिएकी थिइन्। काङ्ग्रेसका बाँकी मन्त्रीहरू पनि मौन रहेका थिए। एक मन्त्रीले दिएको जानकारी अनुसार मन्त्री बैठकमा ऊर्जा मन्त्री खड्काले घिसिङलाई पद हटाउनु पर्ने भनी जिद्दी गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई के गर्ने भनेर सोधेका थिए। लेखकले बैठकमा भनेका थिए, यो हुँदैन, ठिक हुँदैन, कुलमानलाई हटाउने कुरा हुँदैन, बाहिरको स्थिति ठिक छैन, भल्नरेबल अवस्था छ, यस्तो अवस्थामा निर्णय गर्ने कुरा ठिक होइन। गृहमन्त्री नै यो अवस्था ठिक छैन, यो नगरौँ भनिरहेको अवस्था हो। भोलि वातावरण बिगार्नलाई यो क्याटलिस्टको भूमिका गर्छ कि भोलि मान्छेलाई उग्र बनाउन एउटा मौका दिन्छ कि? अब सोसियल मिडियामा अब व्यापक सुरु भइसक्यो, अब अहिलेदेखि नै रातभरिमा अब करोडौँ मान्छेहरूको बिचमा मिडियामा जान्छ, आक्रोशका स्वरहरू यसै आइरहेको छन्। यसले बजारलाई प्रत्यक्ष अप्रत्यक्ष इम्प्याक्ट पार्ने सम्भावना समग्र बजारलाई नै सम्भावना उत्तिकै रहन्छ, त्यो नहोस् भन्ने कामना चाहिँ हो। त्यो बजारलाई थोरै थोरै यस्ता यस्ता अस्थिरताहरूले सधैँले पनि बजारलाई एउटा लयमा फर्किने बेलामा डिस्टर्ब गर्छन् कि भन्ने आशंका चाहिँ बढी हुन थाल्यो सर।
सर योभन्दा त भोलि ब्ल्याकआउट गरिदिएको भए हुन्थ्यो कि, लाइनै जाने कि काठमाडौँभरि लाइन काटिदिनु पर्ने। कुलमान चाहिँ
सम्भावना त्यो देखियो होइन। गृहमन्त्रीले त सूचना छ नि त उसँग होइन, उसले त भनिसक्यो यो सम्भव छैन, यो गर्नु हुँदैन, भोलि ढाल्न सकिँदैन, ल भोलि धान्न नसक्ने अवस्था।
होइन भइरहेको नै उल्टा पुल्टा भइरहेको छ कि, जे चिज चल्न नहुने त्यही चिज चलिरहेको छ कि। अब यो भनेको अब जुन भइरहेको छ त्यसलाई चाहिँ बढाउने मात्र हो।
यो आन्दोलनलाई नै स्वरूप सर, एनी how आन्दोलनलाई बल घिउ पुर्याउने काम गर्दैछन्, त्यसको लागि धन्यवाद केपी सरकार।
धन्यवाद नै हो। अझै त्यो बालेनलाई पनि स्पष्टीकरण,
15 गतेलाई मलजल गरे हो कि, 15 गतेलाई मलजल गरिदियो कि आफै।
अझै
यस्तो बेलामा
15 गतेलाई त होइन कि सर,
त्यो मेयरलाई
लगभग लगभग मच्छर हुने बेलामा
भोलिदेखि नै कुलमानको समर्थनमा भोलिदेखि नै मान्छेहरू बाटोमा आयो भने अनौठो नमान्दा हुन्छ।
पनि त्यही त, अब अर्को पनि बाँकी छ, मेयरलाई पनि स्पष्टीकरण सोधेर मेयरबाट निकालिदिए हुन्छ, त्यो पनि गरे हुन्छ।
ठिक।
गोपाल हमाललाई पनि निकालिदिए हुन्छ, त्यो के भन्छ उतातिर हर्क साम्पाङलाई पनि निकालिदिए हुन्छ, जे गरे पनि हुन्छ।
मलाई त ठ्याक्कै त्यो मण्डलहरूको प्रवृत्ति याद आयो सर।
होइन स्वरूप
46 सालमा मण्डलले जे गर्थ्यो ठ्याक्कै त्यही गरेको छ अहिले हाम्रो सरकारले, सेम, केही फरकै छैन।
होइन, ऊ सही थियो या गलत थियो, ऊ सही थियो या गलत थियो पछिल्लो क्रममा भन्दा पनि यो आन्दोलनपछि गर्नै मन लागेको भए यो आन्दोलन मत्थर भएपछि गरे हुन्थ्यो कि गर्नै परेको पनि।
डराएर तर्सेर त्यो अलग कुरा हो, पछि गरेको भए हुन्थ्यो कि, पछि गरे हुन्थ्यो कि। अब यो यस्तो हिजो त्यो राजा ज्ञानेन्द्रले पारसलाई राजकुमार घोषित नगरेको भए दसैँको बेलामा भनिसकेका थियो त होइन, नगरेको भए ज्ञानेन्द्रप्रतिको सहानुभूति अर्को फरक हुन्थ्यो, युवाहरूको दृष्टिकोण फरक हुन्थ्यो कि। जब ज्ञानेन्द्रले सबै अब दसैँमा गए, घर घर टिका लगाउन गए, अब राजकुमार यसलाई बनाइन्छ भने चट्ट राजकुमार बनाए कि। त्यसपछि नकारात्मक कुराहरूको थप एउटा एउटा इँटाले काम गर्छ कि। अब यस्तै यस्तै प्रवृत्ति यहाँ पनि देखिएको छ। यही एउटा भोलि सोसियल राजनीतिक मुद्दा बनेर आउन सक्छ कि। यस्ता गतिविधिमा संलग्न भएका मान्छेहरू देशको नेतृत्वमा राज्य सत्तामा छन्, हुन त हो उनीहरू हिम्मत गर्ने भन्लान्, त हिम्मतको पनि ठाउँ हुन्छ, समय हुन्छ, उपयोग गर्ने तरिका हुन्छ, शैली हुन्छ।
यो किन नबुझेको होलान् भन्ने चिन्ता मात्रै लागेर आउँछ। हौ के गर्ने हो हामीले, चिन्तै मात्रै गर्ने काम।
यस्तो भयो सर, आज सरले कतिको न्युज हेर्नुभएको थियो? विशेष गरी राजधानीमा तपाईँको एमालेको आज कोण सभा थियो, सबै वडा वडामा, राजधानीको जति पनि महानगरको वडा वडामा थियो त्यस खालको। यसको प्रभाव र अनि त्यसपछिको न्युज आउँदाखेरि भोलि निश्चय पनि मुठभेड हुनसक्छ भन्ने एउटा आकलन भएको गृह मन्त्रालय जस्तो चाहिँ मैले नै अनुमान गरेँ सर। राजकुमार सर, अलिकति ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेछ है सर।
यो त गृहमन्त्रीले भनेको कुरा कान्तिपुरमा पुरै लिखित आइसक्यो सर। गृहमन्त्रीले भोलिको स्थिति के हुन्छ, अब यो वातावरणले ठिकठाक चाहिँ हुँदैन कि भन्ने कुरा हो कि ठिकठाक चाहिँ होइन कि
होइन, अब यो तिन दलको शीर्ष नेताहरू पनि बसे है, यो तिन दलको शीर्ष नेताहरू पनि बसे, नेता भन्ने अब के भन्ने, टाउकीहरू बसे है।
डिस्टर्ब न शीर्ष डागाहरू भन्ने अब के नेता भन्ने, नेता भन्ने लागेकै छैन यार।
अब टाउकीहरू बसेर चाहिँ यिनीहरूले टिआर अब प्रचण्डले बोकाको बलि बनायो कि कुलमानलाई जस्तो लाग्यो कि प्रचण्डले, किन यो टिआरसीको विषयमा यिनीहरूले कुलमानलाई साँठगाँठ गरे जस्तो लाग्यो कि। टिआरसी अनि अब पास गर, टिआरसी जसरी हुन्छ पास गर, बरु कुलमानलाई हटा पनि हटा भन्ने जस्तो आवाज दियो कि जस्तो लाग्यो कि प्रचण्डले पनि।
अनि एउटा सर
ल सर, अब यो विषय राजनीतिक विषय हो, तर राजनीतिले धेरै कुरा निर्धारण गर्ने हुनाले हामीले यो विषयमा बारम्बार जोडेको हो। आज मैले जोड्न खोजेको किनभने विषय पनि त्यसरी नै छ, यहाँ सम्प्रेषण भइरहेको छ देशको मुख्य मूलधारका मिडियाहरू भन्नेमा, र सामाजिक सञ्जाल त त्यति नै हट भएको छ अहिले। त्यो अनलिमिटेड कुलनानको बारेमा यति व्यापक कुराहरू आइसकेको छ, त्यो उग्र रूप नलिदिए त्यसमा भन्ने मात्रै हो। ठिक छ, बजारलाई त हामीले आइसोलेटेड गरेर बुझ्ने कोसिस गर्दा गर्दै पनि बजार फेरि त्यहाँ टाँसिने र जोडिने हुनाले हाम्रो दिमाग चाहिँ त्यतातिर टिल्ट हुन्छ। तर प्र्याक्टिकल्ली फेरि आखिरमा यो स्मार्ट मनीकै हातमा छ धेरै कुरा चाहिँ। स्मार्ट मनीले कस्तो रोल खेल्छ we don't know, हामी फलो नै हो, फलो गर्नुपर्ने हुन्छ, हामी विवश छौँ। त्यही हो, त्यसलाई प्लानिङ गरेर अलिकति सबै कुरा विचार गरेर अब बढी भोलाटाइल स्टकलाई त्यही अनुसार, अब अरू स्टकलाई त्यही अनुसार स्क्रिनिङ गर्ने काम चाहिँ भोलि पनि गर्न जरुरी छ होला भनेर म चाहिँ आजको विषयमा थप नबोल्ने है त सर।
म चाहिँ एउटा कुरा राख्न चाहेँ सर, एउटा न्युजसँग रिलेटेड।
हस्।
जस्तै हाम्रो न्युज पोर्टलहरूमा पपुलर न्युजको लागि चाहिँ अनलाइन खबर हो होइन सर। अनि जस्तै नेपालमा के हुन्छ भन्दाखेरि नेपाल एउटा इन्ट्रेस्टिङ कन्ट्री हो जहाँको टप 10 एउटा वेबसाइटमा 7-8वटा चाहिँ न्युज पोर्टल मात्रै हुन्छन् क्या होइन। नेपाल मात्रै त्यस्तो कन्ट्री हो होइन। अनि त्यसमा अनलाइन खबर टपमा छ, रातो पार्टी सेकेन्डमा, अनि इकान्तिपुर होइन, सेतो पार्टीहरू आउँछन्। अनलाइन खबरले चाहिँ यो पपुलारिटी गेन गरेको भनेको चाहिँ यस्तै हेडलाइन चाहिँ इन्ट्रेस्टिङ हुने मेसेज पहिले पहिले त अलिक खतमै पनि राख्थ्यो, आजकल अलिकति मर्यादित भएको छ। तर अहिले अनलाइन खबर हेर्दाखेरि उसको होम पेजमा भएका 1 2 3 4 5वटा हेडलाइनहरू सबै नेगेटिभ रहेछन् क्या, अचम्म लाग्यो। अनलाइन खबर हेरे हो कि अर्थ सरोकार हेरे हो जस्तो भयो क्या। मैले चाहिँ त्यो पपुलारिटीको हिसाबले अरू पनि के न्युज रहेछन् भन्दाखेरि कि त भिडन्तको न्युज छ, कि त कार्यकर्ता भर्ती गर्ने न्युज छ होइन, कि त कुलमानको अझ दुईवटा हेडलाइन रहेछ, कि त सरकारमै बसेर पनि खुसी छैन काङ्ग्रेस अरे। अब हेर्नु न यो पोइन्टमा आएर यिनीहरूले कति यो बिगारेका क्या, लाइक अलिकति सपोर्टिभ न्युज त कुनै राखिदिनु। अनलाइन खबर जस्तो ठुलो कम्पिटेटिभ हिसाबले रातो पार्टीभन्दा
सर हाम्रो हिसाबले राखिदिने हो र वन्डरफुल सर, तपाईँलाई मलाई जे ठिक लाग्छ मार्केटलाई ठिक लाग्छ भनेर मात्रै लेखेर त भएन नि त।
होइन, हामीले आफ्नो पीडा त पोख्न पाइयो नि सर। हजुरले भनेको कुरा ठिक हो, उनीहरूको जे चल्छ त्यही त राख्ने हो नि।
अनलाइन खबर, यो अनलाइन खबर छ के मतलब होला सेयरको उसलाई के मतलब
ए मतलब त उसको पनि इन्भेस्टमेन्ट होला सर, तर उसले पहिले प्रिपेयर गरेको थियो क्या, सेल गरेर अनि न्युज राख्यो क्या। सबैको इन्भेस्टमेन्ट त भइहाल्छ नि स्टक मार्केटमा। तर मैले चाहिँ
छ कि छैन भने त्यो कुरा चाहिँ यहाँ रिलेटेडै भएन हो।
होइन मैले चाहिँ अनलाइन खबरलाई किन पनि रिलेट गर्छु भन्दाखेरि उसको चाहिँ फिजिकल मिडिया पनि छ क्या। हिमालयन टिभी भनेको अनलाइन खबरले किने हो नि त भूषाल सरले। सो अलिकति अब जस्तै इकान्तिपुर होइन नागरिक न्युजमा अलिक अथेन्टिक न्युज आउँथ्यो, हावा न्युज अलिक धेरै आउँदैन थियो भन्ने लिन्थ्यो नि त। अर्थ सरोकार भर्सेस हजुरले नागरिक न्युज कम्पेयर गर्दाखेरि एउटा रेस्पोन्सिबल न्युज आइरहेको हुन्थ्यो क्या। तर आजको कन्टेक्स्टमा सबैतिर नेगेटिभिटी हुँदाहुँदै अनलाइन खबर जस्तो सबैभन्दा ठुलो मिडियाले 5वटा न्युजमा 5वटा नेगेटिभ राख्यो भन्ने कुरालाई चाहिँ मैले अलि हाइलाइट गर्नु मात्र खोजेको होइन। जे न्युज छ त्यो छाप्नु त पऱ्यो, तर कुलमानको न्युज चाहिँ दुईवटा हेडलाइन अनि फेरि अरू सबै बाँकी नेगेटिभ न्युज क्या, म्यानिपुलेटिभ छ। सो अघि रबिन सरले भनेको कणेल सरले भनेको चाहिँ योलाई अब स्मार्ट मनीले कसरी प्ले गर्छ, नेगेटिभिटी छाइसकेको रहेछ मिडियामा, अब फेसबुकतिर सबैतिर होला होइन। अब त्यसलाई भोलि चाहिँ अब अलि हेर्नुपर्ने हुन्छ, वाच गर्नुपर्ने हुन्छ हामीले।
यो हितेन्द्र देव के हो भन्ने नियुक्त भएको हो कुलमानको ठाउँमा।
उही पुरानो हजुरको विवादित व्यक्ति हितमान शाक्य नै फेरि नियुक्ति गर्यो नि त। हितमान शाक्यलाई अब आखिर त्यो उसको कार्यकालमा नै लोड सेडिङ भएको, उसलाई नै हटाएर कुलमान घिसिङ आएको है, फेरि कुलमानलाई हटाएर उनी आएको, फेरि अहिले फेरि उनी आयो, फेरि अदालतबाटै उ गर्दा हो नि त उहाँको हितमान शाक्यलाई त। हितमान शाक्य त उसमा अदालतमा नि गएको नि त।
भनेपछि एउटा क्यान्डल चाहिँ राम्रै आउने भयो।
त्यही सर, मारापुचु आउँछ सर भोलि।
त्यो बनाउनै पर्ने हुन्छ, त्यसमा चाहिँ हेल्प चाहिँ गर्छ, तर त्यो कतिसम्म माथि सस्टेन हुन्छ भन्ने कुरा चाहिँ अब भोलि नै देखाउँछ।
आजको सिनेरियो कस्तो रहेको छ भने सर, भोलि हामी के हुन्छ भनेर आज चाहिँ यसो सोच नसोचौँ कि भन्ने जस्तो लागिरहेको थियो अघिदेखि मलाई, किन भन्दा भोलिको अलिकति खराब न्युजहरूको कारणले गर्दाखेरि।
होइन सर, यो खराब न्युजले, यस्तो न्युजले खासै प्रभाव पर्दैन।
मैले यहाँ
अब जुन ठाउँमा आएको छ त्यो सबै, यो सबै हुन सक्ने कुराहरूलाई डिस्काउन्ट गरेर खसेको हो, खसेको त्यतिकै खसेको होइन।
मैले पनि त्यही भन्नु लागेको स्वरूप सरलाई, मैले पनि त्यही भन्नु लागेको स्वरूप सरलाई, बल्ल स्वरूप सरले भन्नुभयो डिस्काउन्ट त गरिसकेको छ त, यो त स्मार्ट मनी ल्याएर यी पोलिटिसियनलाई त पहिल्यै थाहा थियो त यो न्युज।
हामीले आएको न्युजको व्याख्या गर्दैछौँ। स्मार्ट मनीले हामीले थाहा नपाएको न्युजलाई चाहिँ थाहा पाएर गर्छ नि त होइन एक्सन। गभर्नर को हुँदैछ भन्ने कुरा स्मार्ट मनीले चाल पाइसक्यो कि
हाम्रो तल एन सर पनि आइपुग्नु भएको छ, एन मल्ल सर। सरको नि के आफ्ना विचारहरू छन् भने सरले पनि राख्न सक्नुहुन्छ सर।
विचार भन्दा नि अघि मैले उसको पृथ्वी सुब्बा गुरुङको एउटा के अरे बाइट जस्तो कि के हो, पत्रकारहरूलाई गरेको इन्फर्मेसन दिएको टाइपको एउटा हेरेको थिएँ। त्यसमा चाहिँ अरू अरू विषय आज भएको छ, तर कुलमानको विषयमा पत्रकारले सुरुमै सोद्धाखेरि कुलमानको विषयमा सरकारलाई थाहा छैन भन्ने कुरा बोल्नु भएको छ। कसै के हो खै त्यो, कसैले त्यो कुलमानलाई हटाएको होइन भनेर बताउनै चाहँदैनन्। के होला सर त्यसको लागि त्यो भन्नु खोजेको।
के हो?
यो मिडियाले चाहिँ हटायो भन्ने खालको न्युज राखेको छ। अब मन्त्रालय तर्फबाट चाहिँ एउटा सरुवा गरेको भन्ने खालको कुरा दिएको छ।
गभर्नर र साथी है, गभर्नर र नेप्सेको के अरे यो विद्युत प्राधिकरणको साथी हो है, काङ्ग्रेस आउने फिक्स भयो।
अब यस्तो छ सरहरू, अब हामीले जति यो विषयमा छलफल गर्छौँ भोलिको लागि उति नकारात्मक न्युज होला के अरे हाम्रो अवस्था रहला जस्तो लाग्छ। हाम्रो अब सेयर बजारको विषयमा आज धेरै दिनपछि परिवर्तन भएको कुरालाई कस्तो छ भनेर हामी हेरेर मात्र खोजेको थियौँ। लगभग हाम्रो डिस्कसहरू सकिएको हो कि जस्तो पनि मैले महसुस गरेँ। साथीहरूले त्यति पोलिटिकल कुरापट्टि जानुभयो, हाम्रो मार्केटपछि त्यति आउनु भएन। केही छन् भने त्यसपट्टि हामी जाउँ सर, होइन भने हामी चाहिँ अलिकति राजनीतिक गफ गर्ने भन्दा पनि रुमलाई चाहिँ इन्ड गरेर बस्नुपर्छ कि जस्तो लाग्यो सर।
सर मलाई चाहिँ नि हाम्रो कर्णेल सरको छ नि अलिकति कुरा सुन्नु मन लागेको थियो। हिजो उहाँले मेरो एप चाहिँ नि इन्स्टल गर्नुभयो, उहाँले चलाउनु भयो कि भएन, कस्तो फिल भयो उहाँलाई, त्यो एउटा कुरा सुन्नु मन लाग्यो सर मलाई। रविन सर।
यदि तपाईँले।
रविन सर, आज सर नमस्कार है सर, एकदम धेरै धन्यवाद तपाईँको, मैले हेरेको छु सर। म आज चाहिँ होइन, भोलि कुरा गरौँ होला सर। आज कुरा गऱ्यो भने फेरि कुराको उल्टो अर्थ आउन सक्छ, भोलि के हुन्छ बजार थाहा छैन सर है। अनि त्यही भएर भोलि कुरा गर्दा कस्तो होला सर?
ए हुन्छ सर, हुन्छ। होइन, हजुरले चलाउनु भएको होइन, कस्तो फिल भयो भनेर मात्रै।
है, म चलाइरहेको छु सर, म चलाइरहेको छु होइन।
बरु रबिन सर तपाईँले त्यो हिजोको चेन्जको बारेमा हिजो पनि कुरा गरेको सुनेन।
हजुर,
त्यो जुन 15 मिनटको कुरा थियो नि, 15 मिनटको कुरामा भोल्युमको कस्तो इफेक्ट थियो, भोल्युमको इफेक्ट हुँदैन भन्ने खालको कुरा भइरहेको थियो। त्यो त भोल्युमबाट नै सञ्चालित भयो नि होइन र? क्यालकुलेसन
मैले पहिलेदेखि भनिरहेको त्यही हो सर, त्यो कुरा त क्लियर छ सर। म पहिलेदेखि नै मेरो भनाइ नै त्यो भोल्युम त्यो क्लियर छ, त्यसमा त समस्या छैन सर।
त्यही त
एउटै हो कुरा, वेटेड भनेको
समस्या थिएन, समस्या जस्तो राखेको थियो होइन, तर
भोल्युम र प्राइस मल्टिप्लाई भएर त्यसको एग्रिगेट गरेर फेरि त्यो समस्या छैन। हस्,
हो हो।
पहिलेदेखि एउटै कुरा छ। ल ठिक छ सर, आज धेरै गफ नगरौँ पनि होला, किन बजारको बारेमा अब किन धेरै नकारात्मक न्युज पनि धेरै, अनि हाम्रो दिमागमा पनि त्यस्तै कुराहरू बढी खेलिरहेको अवस्थामा बजारलाई त्यो छोडिदिएन।
खै मलाई त किन हो रबिन सर नै डराउनु भएको जस्तो छ, आज डिस्कस गर्ने त हो नि।
आज झन् तर्किनु हुँदैन है दाजु, दह्रो छलफल गर्नुपर्छ रविन दाइ।
होइन सर, होइन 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 होइन, म बिल्कुल डराएको छैन,
होइन सर, यस्तो छ
होइन त्यही हो नि।
मलाई कुनै म डराएको छैन सर मेरो।
सर, यस्तो रवि सर, यस्तो है, हामी के छ भन्दाखेरि भोलिको अवस्था आज आकलन नगरौँ भनेर मैले सुरुदेखि नै भन्दै आएको कुरा छ।
हजुर,
यसमा खास विशेष केही कारणहरू पनि हुन सक्लान्, भोलि तपाईँहरूले आफैले मूल्याङ्कन गर्दै जानुहोला। त्यस कारणले गर्दाखेरि मैले आजको सिनियरहरू मात्र हेरौँ भनेर मैले अघिदेखि सुरुवातदेखि नै मैले तपाईँहरूलाई भन्दै पनि आएको थिएँ। त्यो हुनाले आजलाई मैले सरहरूलाई सरी भन्छु र रबिन सरले आजको सब के अरे समरीहरूलाई चाहिँ यसो समराइज गर्नु सर, अनि त्यसपछि हामी रुम इन्ड गरौँला सर आज।
आज समराइज त लगभग सबैको लगभग एउटै कुरा छ जस्तो लाग्छ। सबैको दिमागमा एउटा क्वेसन मात्रै बढी छ। धेरै साथीहरू तल हामीलाई सुनेर बसिरहनु भएको छ। सम्पूर्ण साथीहरूले केही कुराहरू नयाँ छलफलहरू हुन्छ होला, त्यसबाट नयाँ कुराहरू हामी सुन्छौँ होला, केही कुरा हामीलाई सेयर गरिन्छ होला भन्ने अपेक्षा लिएर नै यहाँ सयौँ साथीहरू हुनुहुन्छ। मलाई लाग्छ यहाँ अहिले नम्बरमा हेऱ्यो भने पनि राम्रै नम्बरमा साथीहरू हुनुहुन्छ। उहाँहरूलाई फेरि यति बेला हामीले केही विषय छलफलमा केही थप विषयहरू दोहोरो संवादहरू बनाउँदाखेरि खल्लो पनि लाग्ने होला। साथीहरूको उपस्थिति पनि कम नै भयो। हामीले गरेका कुराहरू लगभग एकै प्रकृतिका नै भइरहेको अवस्था छ अहिलेसम्म। र बजारप्रति हामीले नकारात्मक धारणा र सकारात्मक धारणा भन्दा नि बजारको यथार्थ स्थितिको बारेमा तपाईँ हाम्रो बुझाइ कुन तहसम्म छ, हामीले त्यसलाई कसरी एक्सप्रेस गर्न सक्छौँ, त्यो हाम्रो प्रयत्न रहने हो। अहिलेसम्म त्यो कोसिस त्यही नै छ। हामी बजारप्रति पूर्व आग्रह चाहिँ राख्दैनौँ, त प्रवृत्तिहरूको बारेमा आफ्नो दृष्टिकोणहरू राख्न स्वतन्त्र छौँ। हामीले त्यही गर्ने कोसिस गरेका छौँ। साथीहरू तल सयौँ साथीहरू हुनुहुन्छ, यहाँहरूका पनि केही धारणाहरू छन् भने हामीसँग समय अझै पनि भएको अवस्था हो। र माथि आउने साथीहरूले पनि लगभग समग्रमा हामी यहाँ अहिले सँगसँगै भएका फ्लोरमा भएका साथीहरूको लगभग समान धारणा देखिएको छ। केही साथीहरू केही कुराहरू छन् भने थप राखौँ, होइन भने आजको रुम बन्द गर्न कसो होला, केही साथीहरू केही छ भने 2-3 मिनट समय दिने कि भनेर म एकचोटि सरलाई अनुरोध गर्छु। र सकिन्छ भने साथीहरूले माथि हाम्रो रुमलाई पनि फलो गरेर तपाईँ हाम्रो जमघटमा तपाईँ हाम्रा कुराहरू सेयर गर्ने साझा चौतारीलाई साझै चौतारी बनाउने अभियानमा सहकार्यको आवश्यकता, समर्थनको आवश्यकता महसुस गरेका छौँ। र थोरै 2-3 मिनट समयमा केही छन् भन्ने कुराहरू रबिन सर तपाईँ एकचोटि समय दिने कि साथीहरूलाई, किनभने धेरै साथीहरू हुनुहुन्छ तल, हामीसँग समय त छ अझै 20 मिनट 25 मिनट कुरा गर्न सक्ने अवस्था हो सामान्यतया।
होइन छ सर। तर मिज्यूले पनि एउटा क्वेसन गर्नुभएको रहेछ, 150 जनाभन्दा बढीले हामी छलफल गरिरहँदाखेरि भोलिको बजार घट्छ कि पहिरो जाने हो कि भन्ने कुरा।
हुन्छ, एकचोटि कोसिस गर्नुहुन्छ। हुन्छ।
त्यो होइन सर, हामीले छलफल गर्दाखेरि एउटा हामीले डरको अथवा एउटा फोबिया भन्छ, त्यो फोबियालाई किन निमन्त्रणा दिने भन्ने कुरा मात्र हो। हामी ती खालका छलफल नगर्ने, हामी मार्केटसँग सरोकार राख्ने कुराहरू त हामी जहिले पनि स्वतन्त्र छौँ, स्वतन्त्रपूर्वक गर्न सक्छौँ। अब सरहरू माथि आउनुभयो र छलफलमा सहभागिता हुनुभयो भने हामी निश्चय पनि अगाडि बढ्न पनि सक्छौँ।
तर हामी ती एउटा डरको फोबिया मात्र नलिउँ। जस्तै हिजो 13 दिन 14 दिन बढ्दाखेरि जुन किसिमको एउटा थियो त्यसलाई झन् अझ हामी किन सन्ताप थपिँदै अगाडि बढ्ने भन्ने कुरा मात्र हो। निश्चय पनि लामो समय पछाडिको आज एउटा क्यान्डल भएको छ, यसलाई हामी एकदम सुखद रूपमा हेरौँ, यसलाई खुसियालीसहित हामी बसौँ भन्न मात्र खोजिएको। तर यसलाई हामी खुसीलाई साट्न खोज्दै जाँदाखेरि पनि तर बिचमा आज जुन किसिमको एउटा नकारात्मक समाचारहरू आएका थिए, त्यो समाचार आउँदाखेरि अब सबै हाम्रो एउटा मनस्थिति नै के छ भन्दाखेरि जुन आएको कुरालाई हामी एउटा विवेचना गरि नै हाल्छौँ, छलफल गरि नै हाल्छौँ र त्यही कुरा नै यहाँ उठिरहेको पनि थियो। त्यही कुरालाई पनि हो। मैले चाहिँ ती विषयमा हामी छलफल गर्न अलिकति उपयुक्त पनि हुँदैन जस्तो लाग्छ। एक त हामी जुन सरोकार राखेर अथवा जुन विषयमा राखेर हामीले एउटा रुम चलाउने प्रयास गरेका थियौँ, त्यो रुमको फर्मेटभन्दा अलिकति बाहिर नजाउँ मात्र मेरो एउटा आशय त्यो पनि थियो एउटा सर।
मेरो एउटा फिडब्याक राखौँ सर।
सर सर एउटा सानो म एउटा अलिकति केही बोल्न चाहन्छु कि यसमा, खास बोल्ने भन्दा पनि क्वेसन हो मेरो होइन। नर्मली कस्तो भन्छ नि, हामीसँग केही न्युज त आएको त हामीले कुरा गऱ्यौँ सर त्यसमा होइन, केही राम्रो या नराम्रो एउटा न्युज नै हो होइन। अब त्यसलाई राम्रो या नराम्रो त भोलिको मार्केटले जनाउला, देखाउला होइन, एक्सन रियाक्सन त त्यहाँ भइहाल्छ होइन। अब मैले खास बुझ्नु खोजेको चाहिँ नि त्यो न्युज बाहेकको पनि अरू हिडन फ्याक्टरहरूमा या केही न्युजहरूबाट होइन कुनै गुड न्युज पनि त हुनसक्ला नि सर केही होइन, मार्केटमै भनौँ या अरू स्टकको बारेमा या अन्य फ्याक्टरहरूबाट के कुनै गुड न्युजहरू चाहिँ नि केही पनि छैन र सर, खालि त्यो ब्याड न्युज मात्रै छन् के भन्ने खोजेको के सर मैले? त्यसमा केही हिडन फ्याक्टरहरू केही होला कि रविन सर, के भन्नुहुन्छ?
यस्तो हो सर, हामीले कुन
मैले अर्को एउटा यहाँ मैले हाली पनि दिइसकेँ। काठमाडौँ महानगरपालिकाको मेयरले के लेखे, काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले को को के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरू के के तन्त्र हो। बालेन।
ठिकै सर, अर्को नेगेटिभ न्युज थप्नुभन्दा मैले चाहिँ के भन्न लागेको थिएँ, अघि फ्युचर सरले भनेकै कुरा उठाउन लागेको थिएँ। यहाँ पोजिटिभ न्युज पनि छ, तल केशव सरले पनि कमेन्ट गर्नुभएको थियो, माथि बोलाएको आउनु भएन। र यहाँ एकान्तिपुरमा पनि पोजिटिभ न्युज के आएको छ भन्दा एकछिन अगाडि चाहिँ प्रचण्ड पनि को सहमतिले भएको भन्ने छ, अनि प्रचण्डको अभिव्यक्ति आइसकेछ होइन, दुई तिहाईको भरमा मात्रै गऱ्यो भनेर पोजिटिभ न्युज पनि आइरहेको छ। र कुरो के हो भन्दाखेरि हामीले यो न्युज को कुरा गरिहाल्यौँ, सबै साथीहरूले सुनिसक्नुभयो, अब आत्तिनु भएको छ, अनि आत्तिएको अवस्थामा छोड्नुभन्दा बरु पोजिटिभ नोटमा चाहिँ एन्ड गर्ने हो कि भन्ने कुरा मैले पनि राख्न चाहेँ सर। केशव सर माथि आएर बोल्न मिल्छ भने सरले कमेन्ट मात्र गर्नुभयो। सो पोजिटिभ न्युज पनि आउँदैछ भन्न खोजेको मैले चाहिँ न्युज फलो गर्दाखेरि।
हामीले चाहिँ नि जहिले पनि कस्तो भन्छ नि दुई किसिमले हेर्नुपर्छ कि सर।
अनि यसमा यस्तो पनि हुनसक्छ कि कस्तो हुनसक्छ भन्दाखेरि जस्तै अपरेटरले चलाइरहेको स्टकमा कोही साथीहरू हुनुहुन्छ भनेपछि सपोज मान्नुहोस् उसलाई 20% 25% उसले गेन गरिसकेको छ भनेपछि भोलि यही कुलमानको विषय लिएर उसले सेल गर्ला, त्यसलाई रातो सर्किट लाउला है, त्यो हुनसक्छ किनकि उसले त न्युज पायो नि त है।
यसरी लिउँ न, यसरी लिउँ। हामीले ग्रे लिस्टको कुरा आइरहँदाखेरि सबै आत्तिएको थियौँ मार्केट घट्छ भनेर होइन, तर मार्केट तलै भएको कारणले गर्दाखेरि अपरेटरहरूले किनिसकेको कारणले गर्दाखेरि त्यो सेन्टिमेन्टलाई बिग्रिन नदिने एउटा सरसल्लाह नै भएको थियो। त्यसै गरी यो पनि अब त अपरेटरहरूले किनिसकेका छन् होइन, उनीहरूसँग छ किता, यो मार्केटलाई उनीहरूले घट्न दिँदैनन्, बढाउँछन्। यही पोजिटिभ सन्देश लिएर सुतौँ। र गभर्नरको नियुक्ति पोजिटिभ हिसाबले नै हुन्छ, त्यो कुरा मार्केटलाई थाहा भइसकेको छ है, त्यो पनि एउटा पोजिटिभै हो। हाम्रो यो नेगेटिभ न्युजहरू चाहिँ पुराना हो क्या, उनीहरूले केही पनि गर्दैन।
यस्तो हो कि सर कि
मलाई चाहिँ अलिकति उल्टो लाग्छ सर, भोलि चाहिँ अपरेटरले किन्छन् जस्तो लाग्छ, किनभने नेगेटिभ न्युजमा उनीहरूले किन्ने हो क्या।
एक्ज्याक्टली वन्डरफुल सरको र मेरो कुरा एकदम तपाईँको र मेरो किन मन मिलिरहेछ कि कुरा मिलिरहेछ कि के मिलिरहेछ सर?
आज एकदम मिलिरहेको छ सर, किनभने आज भल्युम आएको छैन नि त, अपरेटरको भल्युम यो होइन नि त सर।
सुन्नु न, होइन मैले के भन्नु लागेको भने छ नि वन्डरफुल सर, यस्तो हो कि यस्तो न्युजहरूमा अपरेटरले अकुमुलेसन गर्छ। यो म्यानिपुलेसनको टाइममा चाहिँ नि जतिखेर पनि तपाईँको न्युजले यदि मार्केटलाई तपाईँको पोजिटिभ हुने बेलामा यदि मार्केटमा कुनै पनि ब्याड न्युज आउँछ भने चाहिँ नि रिटेलरहरूको जति पनि छ किताहरू खाने काम चाहिँ नि अपरेटरले गर्छ यस्तो बेलामा चाहिँ नि। मैले खास त्यो भन्नु खोजेको थिएँ, ठ्याक्कै त्यही कुरा निकाल्नु।
अनि फेरि एउटा साथीहरूको ग्रुपमा एउटा के कुरा हुन्छ भन्दाखेरि यस्तो कुरा चाहिँ सेयर गर्दाखेरि तल अपरेटर पनि सुनिराख्नु भएको हुन्छ क्या यो अडियन्समा। सो अपरेटरहरूले चाहिँ खटाउनु भएको हुन्छ अरे क्या यो पेड ग्रुपहरूमा पनि होइन, आफ्नो कार्यकर्ता क्लब हाउसमा पनि हुनुहुन्छ होला। सो त्यसले अब हुन त त्यो सेयर त्यो लुकाउन त सकिएन होइन, लागेको कुरा त सेयर गर्नु परिहाल्यो, तर जस्ट एफवाईआई त्यो पनि भइरहेको हुन्छ अरे है।
वन्डरफुल सर, सही कुरा हो सर।
त्यो चाहिँ हो एकदम एकदम।
मैले पनि भेट्ने गरिरहेको छु कहिलेकाहीँ।
उहाँहरूले चाहिँ नि तपाईँहरूको यस्तो क्लब हाउसमा न्युजहरूबाट चाहिँ नि कलेक्ट गर्नुहुन्छ, हामी चाहिँ नि उहाँहरूको कुरा चाहिँ नि क्यान्डलबाट नै कलेक्ट गर्छौँ नि त।
अलिअलि
मैले तल नारायण सरलाई पनि देखेको थिएँ सर। नारायण सर नमस्कार, माथि आउनुहोस् है सर। मैले इन्भाइट गरेको माथि आउनु भएन।
तर आज चाहिँ राम्रो रमाइलो छलफल हुँदैछ सब होइन, एकछिन चाहिँ बरु
जाउँ सर, जाउँ, कन्टिन्यू जाउँ। हाम्रो ट्रेडर प्रभु ट्रेडर सर बोल्नु भएन क्या सर, उहाँ धेरै राम्रो एनालाइसिस गर्नुहुन्थ्यो, तर आज उहाँको एनालाइसिस सुन्न पाइएन क्या सर।
Take to go round the
हेन्जु bro, हाम्रो प्रभु सर किन बोल्नु भएन आज हामी?
राजकुमार सरको माइक अफ छ, त्यसो भने त्यहाँबाट कसरी आवाज आउँछ?
हजुर भन्नुहोस्।
ए प्रभु भाइ,
प्रभु सर किन बोल्नु भएन आज हामीसँग?
मैले बोल्नु त बोल्नुहुन्छ कि प्रभु दाइ, के छ खबर? हो प्रभु दाइ, के छ, ठिक छ?
How many colors does
ए प्रभु भाइ,
ए फिनिसै भएछ प्रभु।
how many?
ल म फोन हानिदिन्छु दाइ।
फोन हानिदिनु, फोन हानिदिनु। ए प्रभु सर, ए बुढो पनि कति यताति उति हेरिरहेको छ यहाँ क्लब हाउसमा, त्यो के भन्छ ल्यान्डिङ गरेर त्यो टोइलेट गएर त होइन।
निदाउनु भयो जस्तो
एउटा अर्को पर्सपेक्टिभ राख्नु सर, तल यदि अपरेटरै हुनुहुन्छ होइन, अब हामीले चाहिँ भोलि अपरेटरले किन्ने दिन हो भनेर उहाँहरूले यदि बेच्नुहुन्छ भने त भोलि त त्यसै पनि अब यहाँ नसुन्ने लगानीकर्ताहरू त आत्तिनु भएको छ, अपरेटरको पनि सेलिङ रिटेलरको पनि सेलिङ आउनु त अपरेटर त ध्वस्तै हो नि त खासमा। मार्केटलाई सेन्टिमेन्ट पुरै नेगेटिभ हुनु त अपरेटरको लागि कुनै पनि हालतले राम्रो कुरा होइन नि त। त्यही भएर त अलि सेन्टिमेन्ट नबिगार्नलाई बिबिसीहरू जस्ता स्टकहरू म्यानिपुलेट भइरहेको हुन्छन् होइन। अब फाइनेन्समा एउटा मुभ ल्याएर अरूमा पनि चाम ल्याउने काम भइरहेको हुन्छ। सो मार्केट माथि जानु वा साइडवेज यो लेभलमा बस्नु यत्रो मिहिनेतपछि होइन, 2 वर्षको साइडवेजपछि माथि आउनु भनेको धेरै मिहिनेत लागेको छ नि त अपरेटरहरूको पनि। सो भोलि इन्ट्रेस्टिङ हुन्छ दुइटै साइडबाट, हामीले चाहिँ दुइटै साइड केलायौँ होइन। अब अपरेटरले भोलि के गर्ने तपाईँको हातमा छ। तल मार्केट गयो भने चाहिँ उहाँहरूलाई घाटा हुन्छ भन्ने पनि उहाँलाई थाहा छ क्या, धेरै आइसक्यो नि त तल। अब भोलि नै हेरौँ के हुन्छ, आकलन त नगरौँ।
एकदम सही कुरा, वन्डरफुल।
यो लेभलमा चाहिँ त्यो नहोला भन्ने त्यही लेभल म्याटर होइन, तल्लो लेभल भएको हुनाले चाहिँ मैले त्यो राखेको।
अरू जेसुकै भए पनि यति थाहा छ कि अबको बनिने अपर्च्युनिटी अस्ति रिसेन्ट डेजमा एक्सपेक्ट गरेको भन्दा त्यसको फ्यु टाइम्स ग्रेटर हुन्छ, त्यही हो।
अब त यो कुरा गर्नुभयो तपाईँले वन्डरफुल सर, मार्केट तल गयो, यदि अपरेटरले तल पठाइदियो भने चाहिँ नि रिटेलरले अकुमुलेसन गर्ने हुन्छ अब चाहिँ।
त्यही भएर दुइटै पर्सपेक्टिभ आयो क्या सर यहाँनिर होइन, दुइटै कन्डिसन केलाउँदाखेरि अब कसले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हेरौँ सर, भोलि इन्ट्रेस्टिङ नै हुन्छ। अहिलेसम्म यस्तो इभेन्ट भएको थिएन जस्तो लाग्छ क्या, तल आउँदाखेरि यति साह्रो नेगेटिभिटी क्या होइन, लाइक मेजर फलपछि अलिक डिफ्रेन्ट छ अहिलेको बोलमा यो चाहिँ।
अलिकति त्यो कोरोनाको टाइममा भएको थियो सर अलिकति।
हामीले अलि बढी छलफल गरेको थियो नेगेटिभ न्युजलाई।
दाजुहरू चिन्ता गर्नुपर्ने कुरा केही छैन है, आनन्दले बस्नुहोस्।
हो, पोजिटिभिटी चाहियो कि ह्यान्जो। अब
अपर्च्युनिटिज are being created. तपाईँहरूले त्यसलाई चाहिँ नि अहिलेको फेयर भन्ने कुरालाई चाहिँ एकछिन पज गरेर कहिलेकाहीँ you need to pause for a thought भन्ने एउटा किताब पनि पढेको थिएँ मैले। जब जब तपाईँहरू इम्पल्सिभली एकदम इरेसनल डिसिजन गर्नु अगाडि चाहिँ जहिले पनि हल्का पज हुने, त्यसपछि सोच्ने फ्रेस माइन्डले, होइन? जस्तै कहिलेकाहीँ यस्तो के यो ट्रेडको यो कुरा भनौँ न, कुनै पनि एउटा कुरालाई हेर्दै गर्दाखेरि राइट हुने ठाउँ छ भने रङ हुने ठाउँ कति छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले अलिकति भन्नु आएन हौ मलाई यार, कहिलेकाहीँ अलिक जोनमा हुनुपर्छ, बिचमा बोलेँ कि, तर
A blue.
सिधा भन्नु न।
जेसुकै भए पनि
ए हेन्जो भाइ,
म एक
अपर्च्युनिटी म्यासिभ वेमा बनिँदैछ होइन, सिधा कुरा चाहिँ त्यही हो। अब त्यही अलिकति धैर्य चाहिँ गर्नुपर्छ एज अलवेज नेप्सेमा होइन, अब it takes time, तर यसो हेर्दाखेरि things are looking far better than few days ago, few weeks ago. त्यही हो।
होइन हेन्जो भाइ, हेन्जो, ए हेन्जो भाइ,
हजुर
तपाईँले सिधा भन्ने हुन्छ कि रिस्क टु रिवार्ड रेसियो भनेर होइन, 3R को कुरा
होइन भन्नाले अब त्यो सिधा त भन्दा भयो कि, तर कहिलेकाहीँ अब अलिक लामै बोल्न मन लाग्छ नि त दाइ, मुख चिलाएपछि होइन।
यहाँ तपाईँ पनि खोर्सानी चपाएर बोले बोले गर्छ कि मान्छे।
कहाँमा खोर्सानी दाजु, अघि भर्खर म चाहिँ यहाँ त्यो टफी चक्लेट खाँदै थिएँ है, त्यो पिस्तासियो खाएपछि त झन् टङ टङ निस्किन्छ।
मेरो कम्पनी बढाइदिनु पर्यो है, मेरो कम्पनी बढाइदिनु पर्यो सबले।
एउटा सेन्टेन्स भन्छु म, धेरै केही पनि भन्दिनँ।
ल एउटा सेन्टेन्स भनिदिनु।
सुजन आएन, सुजन।
ए सुजन भाइ,
यति यति कुरा याद राख्नुहोस् तपाईँहरूले, जब मार्केट रेजिस्टेन्सको लेभलमा जान्छ कहिले पनि नेगेटिभ माहौल हुँदैन, एकदम पोजिटिभ पोजिटिभ किनम किनम हामफालम हामफालम हुन्छ। त्यसरी नै जब मार्केट सपोर्टतिर आउन थाल्छ कहिले पनि किन्ने वातावरण हुँदैन कि, एकदम नेगेटिभ न्युज हुन्छ कि मान्छेलाई किनाउनै खोज्दैन कि त्यो टाइममा। म यति नै भन्न चाहन्छु।
हामी 2200बाट निस्केकै टाइम कति भएछ र? 2200, 1800, 2200, एक वर्ष पनि भएको छैन। गएर मान्छेलाई कति साह्रो डर हो बाबा, किन हो डर बाबा?
त्यो एककोमा त निकै राम्रो सुनेर फेरि जाओस् त दाजु त्यो लास्टको सेन्टेन्स।
किन हो डर बाबा? के कसो
यसलाई चाहिँ रिङटोन बनाउँदा हुन्छ है, फोनको रिङटोन।
कहाँ छ कि यो? किन डर बाबा? अनि कहाँ छ कि यो? कता यहाँ फेसबुकतिर सुने कता यसको मेमे खोज्न गयो।
अरू त्यस्तै हो, अपर्च्युनिटी चाहिँ एकदम म्यासिभ रूपमा बनिने देखिरहेको छु मैले होइन। एभ्रिथिङ is rushing, बुझ्नुभयो नि। अलिकति कुनै समय मैले चाहिँ 3200बाट चाहिँ यस्तै खालको फल चाहिँ अलिकति आउला भन्ने एक्सपेक्ट गरेको थिएँ, तर त्यहाँ नपुगी अगाडि आउनु भनेको नै मलाई चाहिँ यसो हेर्दाखेरि दाजुहरू पनि हेर्न थाल्नु होला, खोताल्न थाल्नु होला, अलर्ट्स लाउनु होला कहाँ किन्ने भनेर होइन। स्टार्ट डुइङ यो होमवर्क भन्छ नि होइन। होमवर्क नगरी त अब डाइरेक्ट त्यो एक्जाम त जानु भएन क्यारे होइन, अभियसली फेल होइन्छ। होमवर्क गर्ने, प्लान गर्ने होइन, सबै कुरालाई मिलाएर राखेपछि चाहिँ एन्ड then opportunity अलिक मजाले ग्र्याब गर्न सकिन्छ, नत्र भने चाहिँ त्यही हो, पुल्टुङ्गै लड्ने हो दाजु।
प्रभु सर केही छ? अब अघि बोल्नु भएन सर, तपाईँ अहिले चाहिँ अब अलिकति फुर्सद हो कि जस्तो लाग्यो। प्रभु सरलाई चाहिँ अस्ति एउटा रुममा अलिकति सबै सुन्ने लिसनरहरूले चाहिँ अलिकति गाली गरेको हुनाले होला त्यति बोल्न मान्नु भएको छैन हिजो आज आएर। फ्युचर सर के गर्नु सर? अब आज
हजुर सर।
एउटा पोजिटिभ भाइब्स भनेको आजको
सरको आवाज आएन क्लाउड सर तपाईँको।
ए सर, आज अलिकति पोजिटिभ हुँदाखेरि भोलिको पनि पोजिटिभ हुन्छ भन्ने कुरा त हामीले अलिकति अनुमान त लगाउन सकिन्छ सर। सबै साथीहरूलाई भोलिको लागि सुखद छ भनेर भन्न पनि सकिन्छ। अब त्यति साथीहरू पनि सहभागिता घट्दै गएको हुनाले गर्दाखेरि हामी सर अब बिदा माग्ने हो कि जस्तो लाग्यो सर।
हुन्छ सर, हुन्छ। होइन, आजको एउटा क्यान्डलले भोलि पनि पोजिटिभ हुन्छ हुनसक्छ भन्ने चाहिँ नि त्यो म चाहिँ नि त्यति के भन्छ कन्फिडेन्स चाहिँ लिँदिनँ सर होइन। तर पोजिटिभ होस् भनेर चाहिँ नि म प्रार्थना चाहिँ नि गरौँला होइन, सबैलाई शुभकामना चाहिँ दिउँला। तर 100% त्यति कन्फिडेन्स चाहिँ नि ममा छैन सर, भोलि पोजिटिभ नै हुन्छ भनेर चाहिँ।
ओके, हामी सबै आशावादी रहने हो सर। भोलिको अवस्थालाई हामी सुखद मान्ने हो र आजको अवस्थाले हिजोको अवस्थालाई आजको अवस्थालाई सुखद मानेको जस्तै भोलि पनि हामी आजको अवस्थालाई झनै हामी सुखद मान्न सकिन्छ। लामो समय पछाडिको प्रतीक्षा पछाडिको जुन एउटा मिठो फल भोलि पनि निश्चय पनि आज अलिकति आधा काँचो अवस्थामा थियो भने भोलि यसलाई पाकेर खान नै पाइनेछ होला जस्तो लाग्छ मलाई। मैले यति भन्दै हाम्रो स्पिकर प्यानलमा सहभागिता जनाउनु हुने सबै सरहरूलाई, विशेष अन्तिमसम्म सहभागिता जनाउनु हुने future sir, wonderful sir, golf sir, Nabin sir लगायत सबै सरहरूलाई र अघि बोलेर जानुहुने सबै सरहरू, तल सुन्नुहुने सबै सरहरूलाई यति बेलासम्म साथ दिनुभयो। तर हामीले एउटा पोजिटिभ कुरा नै लिनुपर्छ। हामी आजको पोजिटिभ माइन्डलाई भोलि पनि पोजिटिभ माइन्डमै सेटअप रहनुपर्छ र आजको कारोबारको आधारमा भोलि कुन सेक्टरमा हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा तपाईँहरूले विश्लेषण गर्नुहोला आज, र भोलि त्यही आधारमा तपाईँहरू प्रवेश गर्ने या नगर्ने डिसिसन गर्नुहोला। तर आत्तिएर जुन पायो त्यो कम्पनीमा आज बढ्यो भन्दैमा भोलि जुन पायो त्यो कम्पनीमा प्रवेश नगर्नुहोला। हुनसक्छ तपाईँलाई लस बिहोर्नु भएको छन् भने केही एभरेज गर्नुहोला लस भएको कम्पनीहरूमा र प्रफिट भएको कम्पनीमा प्रफिट बुक गर्नुहोला भन्दै म आज सबै साथीहरूलाई गुड नाइट भन्दै आज बिदा हुन्छु। हस्, धन्यवाद।